यति राम्रो भगवान्ले जोडाको जोडी मेरो बुढो देखेर तन्नेरी खेल्न गएकै रन्डी भालु भनेर आइसकेछ।
दिदी त्यो होइन, साइलेन्स।
यो रन्डी चाहिँ के भनेछ भने यसलाई त भर्खरको केटो चाहिएको।
अब दिदी यस्तो हजुरले सुन्नुहोस्
यो के भन्ने कुरा भनेछ भन्ने कुरा थाहा छ उसलाई।
अब यो कुरा सुन्नु होइन, 7 वर्षमा आएपछि श्रीमान श्रीमतीसँग सम्बन्ध के राखिन्छ यो बच्चाहरूलाई एकचोटि सोध्नु, उहाँले के बेइज्जत गर्नुभएको थियो त्यो पनि सोध्नुहोस्, अरूलाई पनि सोध्न जरुरी छ है।
सबै पढाएर राखेछ, सबैले पढेछ।
सोध्नुहोस् है, पढाएर राखेर बाउ र आमाको माया बराबरी हुँदैन, पढाएर राखेर
जस्तै बाउ र आमाको बराबरी माया हुने अनि अहिले के भयो त? म त्यहीँ बाहिर छु।
बुढो चाहिँ उमेर ढल्किसकेको रहेछ होइन।
दिदी, कमेन्ट, दर्शकको कमेन्ट भनेको हिजो दाइलाई कति गाली गर्नु भएको छ हेर्नुहोस् त।
दर्शकको कुरा नगर्नुहोस् कि।
गाली गर्दा नि मैले त नगर्नुहोस्, अस्ति मिडियामा 10वटा मिडिया भने हो कि होइन, भने होइन, मेरो बुढालाई गाली नगरिदिनुहोस्, कुकुर सुकुर नभन्नुहोस् है, जेलमा लगेर हाल्न परेन होइन, मेरो बुढो कुट्न परेन होइन भने कि भन्न मिडियाबाट मैले।
हो तपाईँले भन्नुभएको छ, उहाँले पनि जाउँ
मेरो खटनमा नबस्ने, मेरो उसमा नबस्ने स्वास्नी के काम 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 के?
तपाईँको विपरीत काम चाहिँ के गरेँ मैले अहिलेसम्म, ल भन्नुहोस्, तपाईँको विपरीत मैले के गरेँ, के तपाईँको विपरीत मैले काम के गरेँ त्यही मात्रै भन्नु क्या।
मेरो कुरा गर्न दे, मेरो कुरा गर्न दे। ऊ आफ्नो खुसीमा यहाँ सुन्नुहोस्, निक्लिनै दिनँ।
अब मिडियामा आएर सारा कुरा थाहा भइसक्यो, अब घरको कुरा नभने के वनको कुरा भन्ने त मैले कहाँको कुरा भन्ने?
घर बेरामाको कुरा
अब
मिडियामा कसले ल्याएको? मैले ल्याएको।
मैले ल्याएको, म सहन नसकेर म आएको, मैले कहाँ अरूले ल्याए भनेको छु र, मैले अरूको कुरा कहाँ भनेको छु र?
खोला फालाएर मर्द भइगयो त्यसो
समस्याको समाधानमा जाउँ। अब उहाँले भन्नुभयो, सुन्नु है राधिकाजी, अब तपाईँलाई श्रीमान चाहिन्छ कि चाहिँदैन?
समस्याको समाधान भन्नुहोस् न। मलाई त भनिहालेँ नि मैले। अब छोराछोरी मलाई 7 वर्ष त्योभन्दा पहिला पनि मैले एउटा पीडा होइन, अब म फेरि मलाई रोएँ भन्नुहुन्छ क्या, म सक्दिनँ क्या सहन, म सहनै सक्दिनँ, म कसरी नरौँ? मलाई काठमाडौँको ठाउँमा महिनामा 3 चोटि कोठा सर्दाखेरि मलाई कति गाह्रो,
झगडा गरेर श्रीमतीलाई कुट्ने, खुकुरी बोकेर आउने अथवा म मार्छु भन्ने हो, त्यस्तो सब काम तपाईँबाट भोलि नहोस्।
भएर आएको हो त। अब नठोसी बोल्दैन,
र राधिकाजीबाट पनि भोलिको दिनमा चाहिँ जस्तै कलाकारिता गर्न पाउनुहुन्छ, उहाँले म दिन्न भन्नुभएको पाउनु के अरे भन्नुभएको छैन। र भोलिको दिनमा तपाईँ कहीँ कतै जाँदाखेरि श्रीमानलाई म यो ठाउँमा गएँ, म यो ठाउँमा बसेको छु, म यो साथीसँग बसेको छु भन्ने कुरा चाहिँ तपाईँले चाहिँ झगडा गरेर एक अर्काको उ गरेर राम्रो हुँदैन। हेर्नुहोस्, मिलेर जानुहोस्, हाम्रो भन्नु केही छैन।
त्यो मिल्न सक्ने जसम्म त बसेँ त म 16 वर्ष, नमिल्न नसकेर त हिँडेँ त, त्यो हो नि त।
मिल्दै मिल्नुहुन्न भने
एक अनि उहाँले चाहिँ मलाई जतिखेर पनि उहाँले मलाई यसले मैले भनेको मान्दैन यहाँ भनेर उहाँले आरोप लाउने भइसकेपछि मैले हजुरलाई त पनि भनेको थिएँ, त नि भनेको थिएँ
अरू केही होइन, अरू केही छैन यहाँ।
होइन, श्रीमान श्रीमतीमा राख्दा कहिले रिसमा कहिले हजुरले भन्नुभयो होला, कहिले भन्नु भएन होला, तर वास्तविक कुरा चाहिँ मैले हजुरलाई
होइन त। उहाँले त यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् न, उहाँले चाहिँ हो तिमी भन्नुभएको छ अरे अन्तर्वार्तामा, मैले चाहिँ उहाँलाई कहिले त भनेको थिएँ, त भनेको थिएँ,
शिवजी त भन्नुभएको छ कि छैन?
भनेको छ कि छैन? मैले त भनेको थिएँ, भनेको थिएँ।
ठिक छ, उहाँले आफ्नो आफ्नो भाषामा भन्नुभयो, तँलाई उहाँले ल ठिक छ एकछिनको लागि
तेरो अरायमा म तेरो अरायमा हिँड्दिनँ भनेर मैले श्रीमानलाई कुन दिन भने, त्यही मात्र, त्यो पनि चाहियो कि?
तपाईँले सुन्नुहोस् राधिकाजी, मैले कुरा काटिहालेँ हजुरको।
भन्नुहोस् भन्नुहोस्।
श्रीमानको भनेको तपाईँ नमानेर, श्रीमानले भनेको नमानेर बाहिर बाहिर हिँड्नुभयो भन्ने कुरा श्रीमानले गर्नुभएको छ। तपाईँले कहिले घर छाडेर कहिले राति हिँड्नुभयो, कहिले दिउँसो हिँड्नुभयो, कहिले सुटिङमा जानुहुन्थ्यो, तपाईँ राति आउनुहुन्थेन अरे, यो कुरा जायज हो?
एकदम गुड, एकदम गुड, एकदम गुड। राति हिँडेको कुरा पनि जायज है। अब राति 11:30 बजे 12 बजे आएको कुरा जायज, 3 बजे भनेको छ होइन। अब त्यो 3 बजेको पनि प्रमाण चाहिन्छ मलाई त्यो कुरा। र होइन दोस्रो कुरा, अनि अर्को कुरा अस्ति भर्खर यहाँ हिजो आज कतातिर देवरको गाडीमा घुमी, तर के कारणले घुमी, कहाँ घुमी? अब दर्शकले त धेरै राख्नु भएको छ, कुन कारणले घुमे मलाई बाटो भन्नुभएको छ है हजुरहरू, तपाईँहरूले एकदमै बाटो भन्नुभएको छ, चाहिने ठाउँ बोल्नुपर्ने हो कि गएर मर्नुपर्ने हो त्यो तपाईँहरूलाई नै थाहा होला, हेर्नुहोस् है। अनि घुमी भनेको छ, अब देवरको गाडीमा घुमी भन्दाखेरि कुन अर्थ लगाइन्छ? एउटा कुरा रातभरि देवरको गाडीमा घुमी, त्यो पनि छोरीको साथमा
होइन, कुनै दिन तपाईँ सुटिङमा हुँदाखेरि हिजो शिवजीले मसँग पनि अन्तर्वार्तामा भन्नुभएको छ, तपाईँले हेर्नु पनि भएको छ तपाईँ अन्तर्वार्ता, कुनै दिन तपाईँ सुटिङमा जानुहुन्थ्यो अरे, सुटिङमा गइसकेपछि तपाईँ राति घर नआइसकेपछि सुटिङका टोली अन्य साथीहरूसँग शिवजीले सम्पर्क गर्दाखेरि श्रीमती घर आइन राति 2-3 बज्दा पनि तपाईँहरूको सुटिङमा आउनु भएको हो, श्रीमती कहाँ गई भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले मलाई थाहा छैन, सुटिङमा आएको हो, तर अहिले उहाँ चाहिँ कहाँ जानुहुन्छ, कोसँग बस्नुहुन्छ, के हुन्छ, राति कहाँ जानुहुन्छ त्यो हामीलाई थाहा छैन, हामीलाई नसोध्नुहोस् भन्ने प्रश्नको उत्तर
भन्नुभएको छ। मैले अन्तर्वार्ता हेरेको छु, हेरेको छु। त्यो प्रश्न गर्नु त स्वाभाविक कुरा हो नि।
तपाईँ त्यतिखेर कहाँ जानुहुन्थ्यो?
म मेरो आफ्नो हिसाबले म हिँडिरहेको छु, तपाईँहरू अब जस्तै अहिले अन्तर्वार्ता लिनु, अहिले भर्खर हजुरहरू साथमा हुनुहुन्छ, अनि उहाँहरू साथमा गइसकेपछि त के उनीहरूको जिम्मा मेरो ल्या हुन्छ त होइन? त्यो भइसके पछाडि म एकदमै अब बिजी भइसकेपछि हेर्नुहोस् है, बिजी भइसके पछाडि अब यहाँ कुरो त तपाईँहरूले कहाँबाट निकाल्नु भयो हुनुहुन्छ भने अब पीडा चाहिँ म कहिले देखेको थाहा थिएन, अब अहिले भर्खर आएर सुटिङको कुरा निकाल्नु भयो क्या।
होइन, जाउँ न, पीडा, हामी पीडासम्म पनि जान्छौँ, तपाईँका ती कुराहरू पनि कोट्याउँछौँ।
क्वेसन पनि सुरुदेखि सोध्नुहोस् न।
होइन, क्वेसन पनि आउँछ, प्रश्नको उत्तरमा भनौँ न, तपाईँले जस्तै शिवजीले भन्नुभएको कुराहरू मैले राखेँ, एकछिनपछि तपाईँको जस्तै हिजोको दिनमा बिहेबारीदेखि नै हामी जान्छौँ होइन, तपाईँलाई जुन उहाँले लगाउनु भएको यो आरोप हो कि सत्य हो?
यो आरोप होइन, यस्तो हुन्छ सुन्नुहोस् है, नेपालमा अब धेरै सिनेमा है, के भन्छ टेलिफिल्म हरेक अब खेल्ने कलाकारहरू धेरैजना अब मभन्दा माथिको धेरै हुनुहुन्छ। म त भर्खर अहिले भर्खर सुरु गरेको मान्छे हो होइन। आफ्नो पीडा एउटा उस मार्फत एउटा छोरी मान्छे यस्तो भएर नि बाँच्छ र यस्तो छोरी मान्छेले पनि यति गर्न सक्छ है भन्ने खालको देखाउनलाई मैले आफैले बनाएको पनि छु र खेलेको पनि छु। अनि त्यो कुरा एउटा र अनि मैले होइन, मैले घर छोडेर बाहिर कति रातिमा यो धरतीमा यहाँ टेकेको छु, यो धरतीमा टेकेको छु। आज मैले गल्ती बोलेँ भने यो डोइलोबाट बाहिर जानै नपरोस् है, जानै नपरोस्। म यदि असत्यमा हिँडेको मान्छे रहेछ भने यहाँबाट जानु नपरोस्, यति नै भन्छु मैले। दर्शकले मेरो अनुहार फेरि देख्न नपरोस्। र बाध्यता र परिस्थितिले किनकि सुन्नुहोस्, उहाँले मलाई 16 वर्षदेखिबाट विश्वास गर्दै आउनुभएको थियो। हरेक कुरा त मेरो हातमा थियो। उहाँले भन्नुभएको कुरा कतिवटा सही छन् है, सही हो है। एउटा कुरा मिस्टेक के बोल्नु भएको छ भने उहाँले मलाई अब यो उहाँ त बिचरा उहाँलाई होइन के भन्छु भने मैले होइन उहाँलाई यो धर्मदेखि डरै छैन, मलाई जे भने पनि म यसलाई आरोप लगाइरहन्छु भन्ने कुराले उहाँले मलाई घमण्ड देखाएर भनिरहनुहुन्छ भने त्यो पनि म सहन तयार छु।
हामी अहिले धर्मतिर नजाउँ।
तर सुन्नुहोस् न, सुन्नुहोस् यहाँ, सुन्नुहोस् यहाँ, हो त्यही उत्तर र
तपाईँलाई मैले सोधेको प्रश्नको तपाईँ सठिक एन्सर दिनुहोला होइन? प्रश्नको सठिक एन्सर दिँदाखेरि हामीलाई पनि अलिकति सरलता मिल्छ भन्ने।
हो त्यही एन्सर दिँदैछु भन्दैछु त मैले, त्यो एन्सर नै सुरुदेखि दिनु पऱ्यो नि। भने त्यत्तिका वर्षसम्म उहाँले मलाई विश्वास गर्नुभयो होइन। 7 वर्ष विदेश जाँदाखेरि एकछिनको लागि हेर्नुहोस् है, सबैजनाले सुनिरहनु भएको छ। 7 वर्षसम्म विदेश जाँदाखेरि म 7 वर्षसम्म म घरैमा थिइनँ कि किन मलाई विश्वास गर्नुभयो त? र उहाँले विश्वास गर्नुहुन्थ्यो मलाई, म प्रति उहाँको विश्वास थियो र पो म कहिलेकाहीँ फोन स्विच अफ भयो, मेरा साथीहरू धेरै छन् है। किनकि म एउटा के भन्नुहुन्छ भने मलाई दोहोरीमा काम गरेर नराम्री भन्नुहुन्छ भने पनि भन्नुहोस्, किनकि म फेरि त्यो दोहोरी कुन स्थितिले दोहोरी गएको पनि अहिले बताउँछु। र दोहोरीमा जाँदाखेरि कुनै बेला के हुन्थ्यो भने दिउँसो सुटिङमा जान्थेँ, बेलुका दोहोरीमा जान्थेँ म। यो पछिल्लो समयमा, पहिलाका कुरा त बाँकी नै छन्। अनि पछिल्लो समयमा नि के भइसकेपछि एकछिन पर्खनुहोस् न हजुर, मलाई बोल्न दिनुहोस् है हजुर, बोल्न दिनुहोस्।
मैले राधिकाजी फेरि हजुरको कुरा फेरि काटेँ, मैले सठिक एन्सर
अनि त्यस पछाडि उहाँ भइसकेपछि उहाँ मिडियाभन्दा बाहिर फाल्टुको व्यक्ति, किनकि उहाँले कलाकारको लाइनमा थाहा छैन, कलाकारले मात्रै बुझ्छ यो कुरा, कलाकारलाई कति पीडा हुन्छ भन्ने कुरा है। अनि त्यस पछाडि सुटिङ हुन्थ्यो 6-7 बजेसम्म, त्यहाँ बजे बेलुका दोहोरीमा जानुपर्ने हुन्थ्यो। दोहोरीमा गइसकेपछि कोही बेला दोहोरी लाइनमा काम गर्ने धेरैजना, यहाँ मसँग कतिजना दाइ भाइले गीत गाउनुभयो, धेरैजनाले गाउनु पनि भएको छ, थाहा पनि छ दोहोरीमा लाइनमा काम गर्ने मान्छेलाई त्यो पनि थाहा हुन्छ। र कहिलेकाहीँ गाडीको प्रब्लमले पुर्याउन नआइदिने, कहिलेकाहीँ साथीको कोठामा गएर बस है एक दिन भन्ने पनि कुरा हुन्थ्यो। र अर्को दिन कुनै दिन साथी मेरो कोठामा आउँथ्यो र कुनै दिन म पनि साथीको कोठामा जान्थेँ। हेर्नुहोस् है, त्यसरी गइसकेपछि कुनै किन सधैँभरि उहाँले विश्वास गर्नुहुन्थ्यो भने त्यो एक दिन फोन नगर्दाखेरि उहाँले मिडियातिर फोन पनि गर्नुभएको है, त्यो राजकुमार दाई कसलाई कसलाई गर्नुभएको सत्य कुरा। तर त्यो दिन एकातिर अब आफ्नै टर्चर, अर्कातिर त्यो एकै दिन चाहिँ तपाईँको त्यो हिसाबले आउँदाखेरि म त त्यस अहिलेसम्म त धेरै भनौँ न आफूले दुःख सुख सङ्घर्ष गर्दै गरेको मान्छे, मलाई हरेक कुराको खोजनीति त उहाँले गर्नुभएको थिएन नि। तर त्यो कारणले गर्दाखेरि मैले एक दिन फोन नउठाउँदा उहाँले मलाई खोजी गर्नुभएको होइन। तर त्यो खोजी गर्दाखेरि म गएर बसेको ठाउँ त मलाई थाहा छ नि त, म कहाँ गएर बसेको भन्ने। अनि त्यो ठाउँ पत्ता लाउने कि अब त्यो राति राति कहाँ गइती भन्ने कुरो भयो त, त्यो कसरी भयो?
तपाईँले शिवजी, तपाईँले एक दिन मात्र खोजी गर्नुभएको हो कि त्योभन्दा अगाडि पनि खोजी गर्नुहुन्थ्यो?
मैले त्यही दिन मात्रै हो
त्यही दिन मात्र खोजी गर्नुभएको थियो। तपाईँको योभन्दा अगाडि जस्तै हजुरले भन्नुभएको छ कुनै समय इन्डिया गएर बस्थे 15-16 दिन।
होइन। इन्डिया चाहिँ मैले यस्तो हो, मैले अघि नै भनिसकेँ, इन्डिया मैले सल्लाहमै, अब सल्लाहमै गएको होइन। यो त मैले बिना सल्लाह भन्न मिल्दैन।
हो। अब यो कुरामा मैले कुरा काटेँ है, बोल्न दिँदैन, फेरि उहाँ सोझो मान्छे म छुच्चो मान्छे भन्नु होला, कुरा त यथार्थ गर्नु पर्यो। हो अब इन्डिया गएर चाहिँ हेर्नुहोस् है, इन्डिया गएर 4 लाख सकेको कुरा छ। इन्डिया गएको पनि हो, हेर्नुहोस् है, इन्डिया गएको पनि हो। फेरि इन्डियामा मात्रै होइन, मेरो कलाकारका टिम छन्, सायद अहिले एउटा दिदी आउँदै पनि हुन्छ होला, म जस्तै इन्डियामा गएर पैसा डुब्याउने। इन्डियामा विन विन भन्ने कम्पनी छ एउटा, हजुरहरूलाई थाहा होला, यो कलाकार जतिलाई प्रायः थाहा हुन्छ, फसेछन् गएर। र त्यो विन विन कम्पनीमा गएर पढाउने मक्खै पारेर भएको जति पैसा त्यहीँ लगेर सिध्याउने जस्तो बनाइसकेपछि फेरि फसेको चाहिँ धरोधरमा मेरा दाई फसे, मेरा बहिनी फसे, यसले पनि 30,000 डुबाएर आएको, यसलाई लिएर गएको पहिलोचोटि, दोस्रोचोटि जाँदा मेरा दाई लिएर गएको, मेरा दाई अस्ति त्यही कुरामा खुरुक्क मेरो पैसा चाहियो भनेर मलाई खाल्टमा हाली भनेर मलाई दिन्थ्यो, उहाँ पनि पैसा कमाउनु भनेर जानुभएको। र मेरो यो खोताल खाताल भन्ने पना म्याम है, अनि सबैभन्दा पहिला लाने यही गायिका के रे त्यो चम्सुरी भन्छन् नि, के नाम, उहाँले लानुभएको सबैभन्दा सुरुमा सुटिङमा भेट भएर यति पैसा कमाइन्छ भनेर उहाँले लानुभयो। सुरुमा 30,000 चाहिन्छ भन्नुभयो, 30,000 लिएर गइयो। सेकेन्डमा जाँदाखेरि चाहिँ त्यहाँ कम्पनीमा त्यो 7 दिन पढाउने रहेछ, त्यहाँ 7 दिन पढाइसके पछाडि त त्यहाँबाट महिनाको 3-4 लाख कमाइन्छ भनेपछि कसलाई आश हुँदैन, पैसा कमाउन गएको नि म। गइसके पछाडि तर फेरि हेर्नुहोस् है, म गइसके पछाडि अहिले अब मलाई अहिले मेरै कारणले 1 लाख रुपियाँ फस्ने मान्छे यहाँ आउँदै हुनुहुन्छ, उहाँले मलाई केही पनि भन्नुभएको छैन। धापाखेलमा एउटा तामाङनी बहिनी छन्, उनको मेरो कारणले उहाँको नि 2 लाख रुपियाँ फसेछ, तर किनभने उहाँ पनि कमाउन गएको, म नि फसेँ, उहाँ नि फसेँ, अर्को पनि फसेँ। अनि त्यहाँनिर चाहिँ घुमेको, अब यहाँ कुरो त 4 लाख लिएर गएर इन्डिया घुमी भनेर भने चाहिँ अब इन्डिया घुमेको हो कि काम गर्न गएको? होस्टेलमा गएर चाहिँ तपाईँको सुकुलमा सुतेर चाहिँ रात दिन होमवर्क, त्यहाँ त यति यति होमवर्क दिने, त्यसरी बसेर आएको मान्छे। र फेरि एकचोटि जाँदा, फर्स्टचोटि जाँदा बहिनीलाई के अरे फर्स्टचोटि जाँदा म उनीहरूको टिममा गएँ त हामी 4 जना कलाकार गयौँ होइन, कलाकार गयौँ, त्यहाँ प्रोग्राम हुन्छ अरे भनेर हामीलाई पनि फकाएर लगेका हुन्। सेकेन्डचोटि जाँदाखेरि अब यत्रो पैसा कमाइने चाहिँ मेरै बहिनी किन नलाने भनेर बहिनी पनि लिएर गएँ हेर्नुहोस् है। त्यहाँपछि काकाको छोरा, दाजु, आफ्नै दाजु, भेनाजुको छोरा, दाइ के अरे दिदीको आफ्नै दिदीको छोरालाई लगेर खाल्टाङ कसलाई हाल्न मन लाग्छ। त्यतिजना गएर सबैजना डुबे। तर डुबेपछि त्यहाँ मान्छे लगेपछि कमिसन आउँदा त सिधै उनी उनी कम्पनीमा गएर भन्न पनि सक्छु म, मान्छे लगेपछि पैसा कमिसन आउँदो रहेछ, मैले 3 लाख रुपियाँ पैसा कमाएको हो, मैले 2 लाख रुपियाँ 1,50,000 मैले लगानी गर्दा 3 लाख 3.5 लाख मैले कमाएँ। तर एकजना यो दिदी 1 लाख डुबाउने अहिले यहाँ आउँदै हुनुहुन्छ, उहाँ नि पत्रकार हो, उहाँ पनि लगेर सुटिङ गर्न एक दिनमा 30,000 आउँछ भनेर जानुभयो र उहाँले पनि डुबाउनु भएको, उहाँले नि आफ्नो बहिनीलाई लानु भएको छ। अनि यो बहिनीलाई चाहिँ आफैले 30,000 पैसा खोजिदिएर लग्ने, त्यो पैसा मैले बिहोरी तिरेकी छैन होइन।
यो विषय टुङ्गो भयो। अर्को विषय,
यो विषय टुङ्गौँ।
अनि त्यो भयो
अब हामी तपाईँहरूको घरायसी
दाइ केही भन्नुहुन्छ
है।
कुरामा जाउँ होइन, ठिक छ, यो कुरा यहीँ टुङ्गाऊँ।
यो विषयमा?
तपाईँ
दाइ केही भन्नुहुन्छ? उहाँले यो स्पष्ट
होइन ठिकै छ, अब भइहाल्यो, यसमा केही छैन, भयो।
जस्तै तपाईँको घरायसी कुराबाट तपाईँले बिहे गरेर लिएर आएको एक महिनादेखि पिट्थ्यो भन्नुहुन्थ्यो। शिवजी तपाईँलाई सोधिहालेँ, तपाईँले बिहे गरेको लिएर आएको एक महिनादेखि सधैँ निर्घात कुटपिट गर्नुहुन्थ्यो अरे भन्ने खबर आयो त
हजुर अब उही जान्दछ, म जान्दिनँ।
होइन? उहाँ यहीँ हुनुहुन्छ के हो, पिट्नु भयो
होइन उही जान्दछ, उसले भन्छ,
अब त्यो
राधिकाजी?
उही भन्दछ, म भन्दिनँ।
जान्दछि भन्दै भनेर भन नि त होइन हजुरले है।
यस्तो राम्रो मान्छे भए यो मिडियामा किन आउँथ्यो होला र? अब राम्रो उयो भयो त यो मेरै उयो किन बेचेर उयो गर्थ्यो होला? राम्रो खालको उयो भयो।
अब यहाँ बेचेको पनि कुरा छ के, बेचेको कुरा पनि छ है।
घर सम्बन्धीमा अर्कै कुरा एउटा हो, कसले बिहे गरेको छैन? कोही बिहे नगरी बस्ने मान्छे त कोही हुँदैन। म एउटा छोरो, कोही छैन। जे गरे पनि म आफै। स्वास्नी बिहे गरे के कारण? ऊ आफ्नो खुसीमा हिँड्ने। जे गरे पनि म एक्लै गर्छु। आमाको श्राद्ध गर म एक्लै, बाउको श्राद्ध गर म एक, अब देववृद्धको उयो गर म एक्लै। अनि ऊ आफ्नो खुसीमै चलेर उयो हुने हो।
तपाईँलाई रोकिहालेँ। राधिकाजी, तपाईँले आमाको श्राद्धमा
अब आमा उहाँ विदेश गएको 3 वर्षपछि मर्नुभयो, अनि आमालाई अक्सिजन लगाइराख्नु पर्थ्यो है।
देउता भर्दामा
आज लास्टमा एउटा गाडी रिजर्भ गरेर म आमा मर्नुभएको ठाउँमा र म बसेको ठाउँमा लान सक्छु है, हजुरहरूलाई एकदम ख्याल गर्नुहोस् है। र आमा मेरो काखमा मर्नुभयो, वीर हस्पिटलमा मेरो काखमा मर्नुभयो, गाउँमा गएँ म क्रिस्चियन भएको कारणले आमाको क्रिया गरिनँ, बर्खान्त मैले गरेर बाहुन पहिर्याएर म पठाएको मान्छे क्रिया कसरी भयो त्यो भयो।
कसरी देख्नु भएको कसरी? हो क्रिस्चियन भएको मान्छे पछाडि किन उयो गरेको? यसमा काटे कुरा। क्रिस्चियन भएकोले पहिला जे गर्नुपर्ने ठाउँमा चाहिँ गरेन, अनि पछि चाहिँ सम्पूर्ण कुरा किन गरे?
मैले कुन कुरा गरिनँ?
मेन पहिला गर्ने बेलामा चाहिँ अर्काले खटाएको ठाउँमा गर्नुपर्ने कुरा नकाट, अर्काले गरिदिनु पर्ने।
पहिला गर्ने बेलामा के गरिनँ मैले?
मेन कर्तव्य के हो त? बुहारीको कर्तव्य के? ल छोरो थिएन, आफ्नो गर्नुपर्ने कर्तव्य गर्नुपर्ने। अनि बिचमा चाहिँ गएर उसको बर्खान्तामा चाहिँ गएर चाहिँ सम्पूर्ण कुरो गर्नुपर्ने कि कसरी?
राधिकाजी, धर्म परिवर्तन तपाईँले किन गर्नुभयो यो कुरो बोल्नुहोस्।
धर्म परिवर्तन यहाँ सुन्नुहोस् है, यो कुरा अब अहिले फेरि एउटा कुरो यहाँ अहिले यहाँ बोलेर यहाँ मिडियाले सुनिरहेको छ, एउटा कुरो बोलेर फेरि दोस्रोचोटि चर्च कहिलेदेखि गएको भन्नुहुन्छ भने उहाँ विदेश गएपछि म चर्च गएको होइन है, चर्च गएको फेरि अरूलाई पनि सोध्नुहोस्, चर्चमै लगेर देखाइदिन सक्छु म कति वर्ष अगाडि चर्चमा गएको, कहिलेदेखि चर्चमा।
तपाईँ के कारणले धर्म परिवर्तन
उहाँले के भन्नुभएको छ यो पनि कुरा इन्टरभ्यूमा, म इन्टरभ्यू देखाइदिउँ, इन्टरभ्यूमा म विदेश गएपछि धर्म चेन्ज गरेको भन्ने हो कि है?
होइन, उहाँले गएको छु चर्च भन्नुभएको छ,
होइन म पनि गएको हो, होइन भनेको छुइनँ मैले।
भन्नुभएको छ
त्यहाँ इन्टरभ्यूमा भनेको छैन नि त उहाँले। अनि धर्म चेन्ज यस्तो कुरा सुन्नुहोस्, म
है, हामीलाई मात्रै भन्नुभएको छ है।
अर्को कुरा म यसमा बिचमा कुरा काट्छु ल,
बिमारी भएँ,
दाईको कुरा अनि है त, अब भनिहाल्नु।
होइन चर्चको बारेमा हो, मैले नि पहिला बुझेको थिइनँ, थाहा थिएन मलाई, होइन? मैले त यहीँ नेपालमा मात्रै बुझेँ होइन नि। अहिले पनि मैले काम गर्ने ठाउँमा सबैभन्दा नेपालको सबैभन्दा ठुलो चर्च त्यहाँ छ नि त्यहाँ। उनीहरूसँग नि मैले कतिचोटि उनीहरूसँग मैले वार्ता गरेको छु। एउटा कुरो बाउ बाजेले मानेको धर्म परिवर्तन गर्ने कारण किन?
अब उहाँ राधिकाजी, तपाईँ किन धर्म परिवर्तन के कारणले गर्नुभयो?
धर्म त मैले परिवर्तन गरेकै होइन नि, धर्म त हामी सँगै चर्च गएको, किनकि म छोप्ने बिमार थियो भनेको छ है पहिला नि। छोप्ने बिमार भएपछि हरेक गर्दाखेरि धेरै धामी झाँक्री गर्दा बिसोक भएन, बिसोक भएपछि म चर्चमा गएर निको भएको है।
हो।
ज्ञानेश्वरको चर्चमा गएपछि निको भएको म।
हो, म बिस्तारै भन्छु,
अनि चर्चमा गएर निको भयो, निको भइसकेपछि चर्च लाने मान्छे नि जिउँदैछन्, भोलि तिनीहरू पनि आउन सक्छन्, ल्याइदिन्छु म।
दाइले गहना बेचेर धामी कहाँ लगेर उपचार गरेँ, दोस्रो तपाईँ
अनि
अर्को कुरा म बिस्तारै भनौँला।
जानुभयो कहाँ भन्नुभएको छ?
यसमा पहिला पहिल्यै हो, अघि मलाई पहिल्यैदेखि कुट्छ बिहे गरे महिनादेखि भने नि हो, कुट्ने कारण भनेको उयो त्यो बिहे गरेको एक महिना पछाडिबाट चाहिँ ऊ भयो।
होइन, त्यो धेरै अगाडिको कुरा हो, म त 4 वर्ष छोप्ने बिमार लागेको, त्यो पहिलाका कुरा है। अनि तपाईँले नि होइन, यहाँ सुन्नु न, मलाई भनिहालेँ नि, तपाईँले मलाई त
तपाईँ नकार्नु, हामीलाई कुरा नकाट्न
यहाँ सुन्नु न कुरा, तपाईँले मलाई कुट्दै कुटेको होइन, तिनवटा बच्चा कहाँमा राखेर लु भन्नु, मलाई हात हालेकै छैन। आज धरती छोडिदिन्छु, तपाईँले मलाई कुटेको होइन मात्रै भन्नुहुन्छ भने तपाईँले मलाई बिहे गरेको एक मिनट यहाँ सुन्नुहोस्, सुन्नुहोस् यहाँ,
होइन, हात हालेकै छैन भन्न होइन, हात हालिन्छ। अब अहिले मिडियामा त यत्रो उसमा त यत्रो जबरजस्ती गर्दा अनि यसलाई हात नहालेको कसलाई हाल्छ?
कुल है, कुल है,
यो त हुँदै होइन भन्ने म सबै हो
पिट्न चाहिँ पिट्नु भएकै हो तपाईँले।
अनि सुन्नुहोस्, बिहा गऱ्यो होइन,
भइसक्यो
भयो।
अब उहाँले के भन्नुभयो यहाँ सुन्नुहोस् है सर हजुरहरू सुन्नुहोस्, किर्तिपुरको चौरमा बसेर
अब अहिले त यहाँ यत्रो उसमा त यत्रो गर्छ भने त्यहाँ त कस्तो
त्यो पनि दाइले भनिसक्नु भयो, स्वीकार।
के भन्नुभयो, किर्तिपुरको चौरमा बसेर चाहिँ उहाँले के भन्नुभएको थियो भने मलाई एउटा भित्री टर्चर भयो भन्दाखेरि सुन्नुहोस् है मिडियाले, हजुरहरूले भित्री टर्चर 13 वर्षमा मैले यसलाई बिहे गरेर ल्याउँदाखेरि टर्चर नहुने, आज कसरी टर्चर भयो भनेर मलाई उहाँलाई त्यतिखेर 13 वर्षको कुरा निकाल्नुभयो।
अब यसलाई उयो नगरी के गर्छ?
अनि त्यसपछि अहिले के भन्नुभयो भन्नुहुन्छ नि, अहिले कति वर्षकी थिएँ, अस्तिको अन्तर्वार्ता दिँदाखेरि कति वर्षकी थिएँ मलाई थाहा छैन अरे, 13 वर्षको बिहे गरेर लिएर आएँ, अहिले तैँले मलाई न्यु खोज्ने भन्दैन, मलाई बारम्बार भन्ने, अहिले चाहिँ कति वर्षको थिएँ त्यो पनि थाहा छैन अरे।
होइन, 6 वर्षको भन्दा नि भइगयो नि, 6 वर्षको भन्दा नि भयो।
ल थाहा, अब म 30 वर्ष भएँ, मेरो छोरो 15 पुगेर 16 लाग्छ, अब यो साउनले 15 वर्ष भएपछि कति वर्ष भयो हिसाब गर्नुहोस् है हजुरहरू आफै गर्नुहोस् क्या। अब यो पनि मलाई त अहिले 25 वर्षको बिहे गरेर ल्याएको भन्न पनि बेर लाउनुहुन्न, उहाँले भनेको म सहन्छु के, केही फरक पर्दैन।
होइन ठिक छ। अब हामी निचोड कुरामा जाउँ। कमी कमजोरी दाइबाट पनि भयो होला नि, तपाईँबाट पनि भयो होला नि, तर तपाईँले हाम्रो अन्तर्वार्तामा भन्नुभएको छ मबाट पनि कमी कमजोरी एक दुईवटा कमी कमजोरी भएको थियो भने बुढोले माफ दिएको भए आज यो अवस्था आउँथेन दिदीले भन्नुभएको छ। र तपाईँले पनि अब भनेको बालबच्चा यहाँ तिनजना सँगै हुनुहुन्छ, अब हामी निचोडमा जाने हो। यो कुरा जति लम्बा उति लम्बिन्छ, सिद्धिँदैन।
होइन, यो त कहिले नि सिद्धिँदैन।
वास्तवमा ल दाइले छातीमा हात राखेर बालबच्चा अगाडि हुनुहुन्छ, तपाईँले श्रीमती चाहिँ के भन्नुहुन्छ?
म त होइन, मैले गल्ती गरेर नगरेर म बच्चाको म पनि कहाँमा लिएर भन्न सक्छु, र उहाँले पनि यो यसको आमालाई मैले कुटेकै होइन भन्नुहोस्, उहाँले कुटेकै होइन भनेको छ, कुटेको भनेको छैन, बाहिर भनेर त मिडियामा भने छैन नि त।
ल भन्नुहोस्। उहाँले पिटे भनिसक्नुभयो अहिले भन्नुभयो,
भर्खर भन्नुभएको हो त,
कतिखेर भन्नुभयो
अहिले भनिसक्नुभयो के दाइले?
भर्खर भन्नुभयो।
आँगन बिहा गरेर ल्याउँदाखेरि बाटोसम्म तिमी भने आँगनको डिलबाट तपाईँ के अरे तँ भनेको भोलिपल्टदेखिबाट भोलि
ए हजुर आमा आमा नमस्कार भनेर खुट्टा ढोग्नु पर्ने रहेछ स्वास्नीलाई तिमी भन्ने।
एक महिनादेखिबाट मलाई पिटेको तपाईँले मलाई म भनौँ, तपाईँले मलाई 6 महिनासम्म तेल लगाउनु लाएर म यत्रै थिएँ है छोरी, नत्र भने म फेरि त्यो समाज बटुलेर यो राधिका बिहे गरेर जाँदाखेरि कति थियो त्यो पनि भन्छु है।
होइन, पिटे भनिसक्नु भयो क्या दिदी, अब लामो कुरा नगरौँ,
मलाई यो अन्याय अहिले मैले भनिहालेँ नि, म यसै मर्ने उसै मर्ने, म सबै कुरो मैले मेटा सिकिने ठिक्का पारेको छु
मैले
कुरो
होइन,
नपर्ने कुरा होइन,
नलम्ब्याउ। सुन्नु,
म भनेर जान्छु, म
कुरा खोल्नु पऱ्यो भने म
दाइले भनिसक्नुभयो,
भनेर मर्ने हो म
सबै खोलिदिन्छु फेरि अहिले।
मैले पिटेँ भन्नुभयो केही
सबै कुरा होइन।
होइन, मैले त्यस्तो सोचेको छैन अहिलेसम्म, मैले नराम्रो युट्युब कहीँ पनि दिएको छैन।
र उहाँले मलाई त्यसरी
भन्नुभयो होइन दाइले,
उसको जस्तो मेरो दिमाग होइन, ऊ मिडियामा हो,
एक दुईवटा कुरा भने नराम्रो
के भन्नुभएको छैन उहाँले
ऊ दुनियाँ एक्टर गर्छ, मलाई थाहा छ,
बोल्नुभयो होला, जसको पिटे छैन भनेर अहिले यहाँ पिटे नै
हो। अब एक्टर कलाकार मान्छेलाई पीडा पर्दैन, एक्टर अब
धेरै एक्टर गर्ने मान्छे ऊ अहिले मर्छ, अहिले आगो लाएर उयो नि हुन्छ, एक्टर हो, मलाई थाहा छ।
एक्टर हो, अहिले भर्खर एक्टर हो, कलाकार मर्न सकिन्छ।
तर उसको दिमाग चाहिँ मेरो जस्तो छैन, म यो नि बोलिदिन्छु। उसले के केसम्म बोलेछ, घरमा कुन चाहिँ स्वास्नीसँग सम्बन्ध हुँदैन, के पूजा गर्न ल्याएको हुन्छ स्वास्नी?
कहिलेकाहीँ श्रीमान श्रीमतीको आगो परालको आगो भन्छ झगडा सामान्य जसको पनि हुन्छ, सही हो।
म त्यही पनि 7 वर्षमा आएको, 7 वर्षमा आएको विदेशबाट। यो के भन्ने कुरा भनेछ भन्ने कुरा थाहा छ उसलाई?
अब यो कुरा सुन्नु होइन, 7 वर्षमा आएपछि श्रीमान श्रीमतीसँग सम्बन्ध के राखिन्छ यो बच्चाहरूलाई एकचोटि सोध्नु, उहाँले के बेइज्जत गर्नुभएको थियो त्यो पनि सोध्नुहोस्, अरूलाई पनि सोध्न जरुरी छ है।
सबै पढाएर राखेछ, सबैले पढेछ।
सोध्नुहोस् है, पढाएर राखेर बाउ र आमाको माया बराबरी हुँदैन, पढाएर राखेर
जस्तै बाउ र आमाको बराबरी माया हुने, अनि अहिले के भयो त? म यहीँ बाहिर छु नि, कुन हिसाबले छिरोभित्र बालबच्चा हो? मैले उनीहरूलाई माया दिएको छैन, उनीहरूसँग म सँगै बसेको छैन। यो मैले नभनेको पनि कतिवटा मिडियासँग मैले पनि भनेको छु अहिले।
अघि पनि भन्नु बच्चाहरूको श्रीमतीको माया छ भन्नुभयो दाइले हाम्रो मिडियामा, तपाईँले अरू
नभएको मसँग माया नभएर उयो भए सिरी सम्पत्ति सबै सुम्पेर म बाहिर बस्ने कारण किन?
उहाँ एकदम एकदम दाइ एकदम तपाईँले सुन्नुहोस्, एउटा दुइटा मिडियाको हेडलाइन टाइटलले तपाईँहरूको सम्बन्ध झन् बिग्रिने त्यो अवस्था नआओस्, आफ्नो आफ्नो कुरा दुइटाले राख्नु भएको हो।
म के को लागि बाहिर बसेँ सोचेको छ? के कारणले बाहिर निस्केर बसेको छु भन्ने कुरो थाहा छ उसलाई?
तपाईँ घर छोडेपछि उहाँ अहिलेसम्म कोठा जानु भएको छैन भन्ने कुरो आयो,
अहिलेसम्म मैले अर्को कुरा म काट्छु।
होइन। यो ठुल्ठुलो स्वर गरेर यहाँ हुनेवाला केही छैन। अहिलेसम्म मैले दुःख गरेको हो कि होइन?
होइन होइन
मैले दुःख गरेको र म 7 वर्ष
दुःख गरेको पनि भन्नुभयो है,
होइन,
बसेँ हो कि होइन?
उहाँले भन्नुभयो है त्यो अहिले त उहाँकै अगाडि भन्नुपर्छ नि, भन्नुहोस् दुःख तपाईँले गर्नुभयो अरे, दुःख
मैले दुःख गरेँ हो कि होइन?
मैले भनेको छैन, मैले भनेको छैन।
धेरै दुःख गरे भन्नु
हो दुःख गरेँ। अनि त्यसपछि आएर अहिले आएर म राति के अरे म राति काम गर्नु र दिउँसो काम गर्नुमा मैले कुन काम चाहिँ असत्यको गरेको छु र आजसम्म
कतिवटा ल मैले दिएको इन्टरभ्यू तपाईँ हेर्नुहोस्, अहिले दिएको
दाइले भनिसक्नुभयो, त्यो भिडियो
मैले नराम्रो काम के गरेँ त्यो
ए म बोल्नै मलाई
तपाईँले हेर्नु होला।
भन्नु पर्यो नि त मलाई।
टाउको दुख्छ क्या, टाउको दुख्छ।
आज हाम्रो भिडियोमा सबै भन्नुभयो, 12 बजीसँग सिमेन्टको काम पनि गरे हो, उसले दुःख गरे नि हो, भन्नुभएको त्यो भिडियो आउँदै पनि छ।
17 दिनमा यो पोलेको हातबाट रगत ल्याउँदाखेरि त्यो साबुनी अझै छिन्। 17 वर्षमा लुगा धुन जाँदाखेरि
तपाईँले दुःख गरेको दाइले भन्नुभएकै छैन।
यसमा एउटै कुरा म भन्छु, कुरा काट्न
त्यो यहाँ सुन्नुहोस् होइन, एउटा कुरा सुन्नुहोस् है, यहाँ त्यतिखेर जब एउटा 17 दिनको आइमाईले रगतको धारा बगाउँदै भाँडा माझ्न सक्ने मान्छेले आज आएर सबै कुरा परिपूर्ण भएपछि श्रीमानलाई छोड्न पर्ने कारण के त?
ल तपाईँको
मायाको आश हुँदैन। मलाई जति ठुलो स्वरले करायो भने नि भन्नुहोस् के,
अर्को कुरा बिचमा यसमा कुरा काट्छु ल,
ल दाइको कुरा
मायाको आश हुन्न।
यसमा म कुरा काट्छु ल।
उहाँले माया गर्ने भनेको मलाई सधैँ पिट्नुहुन्थ्यो, उहाँको पिटेर बोल्ने बानी थियो।
अर्को कुरा म पिटेर पक्नुहोस् न,
ल भयो। तपाईँले अहिले सुरुमै भन्नुभयो आवेगमा पिट्ने हो भनिसक्नुभयो उहाँले।
आवेग भनेर अनिखेर उसले मार्नु म थापेर बस्ने।
होइन, तपाईँले भन्नुभयो मिल्ने कुरो गरौँ।
होइन एउटा कुरा सुन्नु है, अरू केही पनि होइन यसमा।
ल दाइको कुरा सुन्नु एकचोटि।
अब यही हो अहिले सरोबासे जस्तो पाएको अनि उसले जित्नै पर्ने, त्यहाँबाट ऊ मैले भनेकै ऊ नमान्ने, तेरो खटानमा म बस्ने हो र?
दुईजना आगो हुनुहुन्न,
आगो एउटा कुरा सुन्नुहोस् न, मैले मिडिया बोलेको छु, मैले बाहिर बोले होइन। विदेशमा त मलाई उयो भएन भने यो त मेरो आफ्नो ठाउँ हो, केही होइन। र मेरो खटानमा नबस्ने, मेरो उसमा नबस्ने स्वास्नी के काम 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 के मेरो कुरा गर्न दे, मेरो कुरा गर्न दे।
तपाईँको विपरीत काम चाहिँ के गरेँ मैले अहिलेसम्म? ल भन्नुहोस्, तपाईँको विपरीत मैले के गरेँ? के तपाईँको विपरीत मैले काम के गरेँ त्यही मात्रै भन्नु क्या।
ऊ आफ्नो खुसीमा यहाँ सुन्नुहोस्, निक्लिनै दिनँ, तेरो खुसीमा म बस्ने हो, तेरो अडाइमा म बस्ने हो भनेर निस्केको,
बोल्न दिनु त एकछिन। त सुन्नुहोस्, अब निक्लिन दिनुको कुरा छोड्नु, बच्चाहरूलाई सोधौँ है,
निस्किने बेला पनि भनेर निस्किया हो,
भनेर निस्क्यो
बच्चाहरूको कुरा।
भनेर निस्किया हो, तपाईँको अराइमा निस्किने हो भनेर
होइन। अनि अर्को कुरा ट्युगेटमा मलाई कुटेको भने नि,
बाबु नानी तिमीहरू नढाँटी बोल है, मम्मीको पक्षमा नबोल।
यिनीहरूलाई सोध्नु न।
यता यदि मम्मीले सिकाउनु भएको भने यदि यता सुन,
यो सिकाएर ल्याएको छ, यो बाटोमै सिकाएर ल्याएको छ कि
ल
भोलि मम्मी बुवाको सम्बन्ध राम्रो भएको हेर्न चाहन्छौ चाहन्नौ?
यो थाहा छ मलाई। बुवाको बाउको माया हुने भए
जेठो बाबु भन न,
म त
जस्तै जे भए पनि पक्नु, एकछिन पक्नु,
किन
माया पनि गर्नु पर्यो।
जस्तै भए नि यहीँबाट आएको नि होइन, यहीँबाट आएको नि बाटो, म त यहीँ बाहिरै छु नि। जस्तै उयो भयो भने अलिकति यो सानो होइन, 16 वर्ष भएपछि उसको आमालाई ल मैले 13 वर्षमा बिहे गरेर ल्याएको रे, आमा कुन बाटो हिँडिरहेछ, बाउ कुन बाटो हिँडिरहेछ, यसलाई बुझ, यसलाई थाहा छैन, थाहा छैन
ए त्यसो भए चाहिँ आउने बित्तिकै बाउ भनेर अँगालो मारेर जानुपर्ने भनेदेखि होइन, त्यही भन्न त।
होइन, अब थाहा छैन। अब यो नगरे भए कसरी उयो हुन्छ? ल मैले पो उनीहरूलाई माया दिने, उनीहरूसँग मसँगै बसेर मैले माया दिएको छुइनँ, ल उनीहरूको माया नै मैले पाएको थिइनँ।
भाइ?
सही कुरा गरेछ उसले, होइन सही कुरा गरेछ, यसलाई मैले झुटो भनेको छुइनँ, तर के कारणले भनेको उसले बुझेछ?
उहाँले धेरै दुःख, तपाईँ दुवैको दुःख देख्यौँ हामीले भन्नुभयो नि फेरि तपाईँलाई
र एउटा कुरा त्यो के कारणले मैले बुझेको छु, मैले हर्केसामा भात ल्याएर खुवाएर यो छोरीलाई सुत्के, यो बच्चा पेटमा हुँदाखेरि यो मेरो बच्चालाई चाहिँ धापा के अरे हस्पिटलमा के अरे
मेरो कुरै सक्दैन दिनँ, म कसरी कुरा गर्ने भने,
एकैछिन सक्न दिनु नि त। तपाईँको दुःख गरेको सबै भन्नुभयो है हाम्रो मिडियामा, अरूमा के भन्नुभयो हामीलाई थाहा छैन।
मेरो कुरै सक्दैन भने
उसले दुःख गर्नसम्म गरेको हो भन्नुभयो है दाइले। हामी गाउँमा हुँदा नि आर्थिक अवस्था कमजोर थियो, सुत्केरी हुँदा खाना दिएन भन्ने विषयमा हामी गरिबै थियौँ भन्नुभयो दाइले। उसले दुःख गरे, उसलाई मैले सुख सहयोग दिएको थिएँ भन्नुभएको छैन। दाइको कुरा सकिँदैन, ल भन्दै जानु त।
त्यही हो। अनि मैले अरू के त्यो बेलामा मेरो धेरै कमजोर अवस्थामा थिएँ म। त्यही वर्ष बाउ मरेको, त्यही वर्ष आफ्नो बिहे गरेको, त्यही वर्ष फेरि बहिनीको बिहे पनि गरेको। त्यो बेला म धेरै उयो नि थिएँ। त्यतिखेर पनि मलाई त्यति उयो गर्दा पनि मैले हिक्मत चाहिँ हारेको थिइनँ। खोले खाएर हुन्छ, सिस्नो खाएर हुन्छ, र पनि केही गर्छु नै भनेर चाहिँ मैले त्यो बेलामा महिनामा अहिले त अब 10-15 हजारको जागिरमा काम गरिरहेको छु भने त्यो बेलामा 5-6 वटा हजार रुपियाँ कमाउन मलाई गाह्रै थियो। अर्को कुरा उसले भन्थ्यो हो हप्तामा एक दिन आउँथ्यो, 15 दिनमा, त्यो पनि सही, यो झुटो छैन। हो म हप्तामा शनिबार एक दिन आउँथेँ, म बिहान आउँथेँ, कुनै दिन बेलुका बस्थेँ, कुनै दिन बस्दैन थिएँ, म बिहान आएर बेलुकै जान्थेँ। अनि त्यो बेलामा मैले उसलाई खर्च पर्च दिँदैन थिएँ पनि, यो त्यो पनि सही हो।
के कारणले दिनुहुन्न
दिँदै दिनुहुन्न थियो पनि मैले भने होइन। मैले त के भनेको छु थाहा छ?
तपाईँले त आमालाई
दिँदैन थियो हो,
कहिले काहीँ 2000 कहिले काहीँ 1000 दिनुहुन्छ भनेको छ
दिनुहुन्थ्यो भन्नु
होइन मैले दिँदैन थिएँ पनि हो, सही हो होइन।
है, सुनिराख्नुहोस्।
मैले उसले नराम्रो भनेर मैले भनेको छुइनँ, मैले दिँदैन थिएँ, आमालाई दिन्थेँ। अनि आउँदाखेरि अब सब्जीहरू अब म खाली त कहिले पनि आउँदैन, माछा मासु के के हुन्छ म यो लिएरै रुममा आउँथेँ। अब हो होइन, अब उसले भनोस् नभनोस् मलाई उयो भएन होइन। म आउँथेँ, म बेलुका हिँडिहाल्थेँ। म यहाँ रुममा यहाँ अहिले गङ्गापुरमा बसिरहेको छु, म जानु पुग्नु माबाउमा जान्थेँ नि त। अनि राति अब म सुतेको बेला फोन आयो भने म के लिएर जानु, मेरो आफ्नो साधन त थिएन, त्यसले गर्दा म वहीँ बस्थेँ। मैले त्यो के को लागि गरेको थिएँ। अनि म विदेशमा 7 वर्ष बसेँ, ल त्यो पनि हो होइन।
परिवारमा
मैले नकमाएको कारण मैले अघि नै मैले पनि दिएको छु हो।
म 400 बेसिकमा, 446 रुपियाँ बेसिकमा म विदेश गएको। त्यो बेला मेरो कमाइ पनि अब थिएन, 8 घन्टा ड्युटी गर्दा 446 रुपियाँ बेसिक आउँथ्यो।
कति नेपाली?
नेपाली कति हुन्थ्यो त्यो बेला? 446 भनेपछि 15,000, 12,500 रुपियाँ नेपाली हुन्थ्यो। यो विदेशमा के हुन्छ भन्ने कुरो नगएको मान्छेलाई थाहा हुँदैन। कसरी ज्यान पालेको छ, कसरी बचेर हिँड्नुपर्छ भन्ने कुरो यो थाहा हुँदैन। ल उसले उयो भयो, कमाएन, यताउति भयो, त्यो कमाएन, मेरो बुढाले कमाएन, यो बुढो त्यागेर म अर्को धनीसँग जान्छु भनेर हुन्छ? मिल्छ?
मिडियामाथि मैले अहिलेसम्म भनेको
त्यो दिदीले मिडियामा चाहिँ भन्नुभएको छ, हाम्रो मिडियामा
मिल्छ? होइन, उसले भनेको छैन, मैले चाहिँ भनेको हो, मैले चाहिँ भने
छु, विदेशको पीडा मलाई थाहा छ होइन। विदेशमा गएर उहाँले पैसा कमाउनु सक्नु भएन होला, तर तपाईँ यो धरतीमा टेक्नु भएको छ, जग्गा बेचेर गाउँको ऋण तिरौँला, दुईजना ज्यामी काम गरेर ऋण तिरौँला, तपाईँ नेपाल आउनुहोस् भनेर भन्ने को भने हो कि होइन?
भने हो त्यो
होइन, त्यो त हो
भने त हो नि
भने हो कि होइन?
हो होइन।
दाइले नै हो भन्नु
दुईजना मिलेर ज्यामी काम गरेर म यहाँ 1500 ज्यामी काम गरेर कमाउँछु भने हे बुढो तपाईँ पनि कमाउनु सक्नुहुन्छ, यहाँ आएर तिर्नु, यहाँ आएर गरौँला, त्यो जब ऋणको टेन्सन नलिनुहोस्, पैसा भन्दा ज्यान ठुलो हो,
मैले नराम्रो केही बोलेको छ। अर्को
होइन।
कुरो
अब हाम्रो अहिलेसम्म
हाम्रो सम्बन्ध ठुलो हो।
अब पख्नुहोस् है, यसमा मेरो कुरा काटेँ हो। उसले भनेको माने मैले, म आएँ नि, म आएँ। जब म भदौमा आएँ, असोज कार्तिकसम्म राम्रै थियो, त्यस्तो मलाई केही उयो पनि थिएन, राम्रै थियो, जे हुनु भइरहेको थियो ठिकै थियो। त्यहाँबाट म गाउँमा घर बनाउन गएँ, म घर बनाउन 5-6 महिना म गाउँमै बसेँ। मैले त्यो पनि हिजो अस्ति पनि अघि बिहानसम्म मैले त्यो कुरा भनेको छु। म 5-6 महिना बसेँ, म खाएर गरेँ कि कसरी, इँटा बोकमा आफै, रड बोकमा आफै, बालुवा बोक आफै, ढुङ्गा बोक आफै, सिमेन्ट बोक आफै गरेर कुनै दिन 9 जना कर्मी हुन्छ, कुनै दिन ज्यामी नै हुन्छ, 9 जना कर्मी 3-4 जना हुन्छ, कुनै दिन अब 9 जना कर्मी हुन्छ, एकजना पनि हुँदैन ज्यामी। अनि खानालाई अब अहिले बिहान अहिले पनि मैले मुखामा ऊ चिया खाएर आएको छु, सरहरूले देख्नु भएको छ, चियाको पानी मुखा हालेको छु।
चिया बाहेक केही खाँदैन
कुनै दिन म दिनभरि ढुङ्गा बोकेर, रड बालुवा बोकेर, राति सिमेन्ट बोकेर, रातभरि सिमेन्ट बोकेर भोकै पनि सुतेर नि मैले त्यो घर ठडाएर आएँ। त्यति गर्दा नि मैले नराम्रो पख्नु न, होइन म बिस्तारै भनिदिन्छु, मैले त्यस्तो नराम्रो मैले सोचिनँ।
राधिकाजी घर बनाउन गएको नभ्याएर जानु भएन कि के कारणले नजानु?
अब मैले चाहिँ सोचिरहेको थिएँ ऊ आफ्नो बिजी पनि छ, अब मैले नै गर भनेको कामहरू गरिरहेछ, अब त्यहाँबाट भएन बच्चाहरू छ, अब म दुईजना उता गएर बसिसकेपछि बच्चाहरूलाई कसले खाना बनाएर दिन्छ, बच्चाहरू के गर्छ, अब त्यो सोचले म यता म गर्छु उता उसलाई गर भनेर मैले छोडिदिएर म आफूले गरेँ। अनि लास्टमा अब उताको पैसाले पुगेन। अनि चैतको 4 गते भूकम्प पीडितको लास्ट किस्ता आएको हालेको छ, मलाई थाहा छ, म हेरेर आएको छु, ऊ उसकै नाममा छ त्यो पनि। मैले भनेको यो 1 लाख रुपियाँ पैसाले निकाल ले भने, मैले निकाल्ने भने नि ले भने, उसले चाहिँ सोचिरहेको छ मलाई नभएको बेला उल्टो मलाई 1 लाख रुपियाँ पैसा माग्यो, मैले नभएको पैसा कहाँबाट ल्याएर दिनु, यही हो उसको त्यो भनेर। अनि मलाई फेरि त्यतिखेर होइन यसरी पैसा आएको छ भनेर चाहिँ भनेको थिएँ मैले पहिला नै। त्यो बेला चाहिँ मलाई त्यतिखेर चाहिँ ल यो पैसा आएको छ यसरी निकालेर दिएँ भन्न चाहिँ मलाई आएन। अनि मलाई 1 लाख रुपियाँ पैसा दिएँ भनेर चाहिँ मैले त्यो भने। त्यो पैसा अहिले उसै बसिरहेछ, सानो ब्याजमा बसिरहेछ, त्यो केही काम छैन नि त्यो। 5-6 महिना अब 6-7 महिना भइसक्यो, न त उता काम गर्नेलाई पैसा दिएछ। अनि मैले अनि त्यही न्युमाबाट त्यत्तिकै तेरो खुसीमा त्यही गर, मेरो खुसीमा मै गर्छु भनेर कपडा सिलाउनु जान्छु भनेर निस्केर हिँडेको अरे। अब बहिनी त्यहीँ छ, अब त्यो हो होइन।
तर यहाँ सुन्नु न, मैले उहाँको एउटा कुरा काटेँ है।
मलाई अर्को कुरा मेरो कुरा सक्नु थियो, त्यहाँबाट म उसँग म उयो गर्न सकिनँ, म 2-3 घन्टा बाहिर बसेँ।
सकाइहाल्नु त।
त्यहाँबाट आएँ म घरमा आएँ हुन चाहिँ। अनि घरमा आएर उसको दाजु भाउजू म तोरी उखाल्न गएँ, त्यो त्यति टाढा त छैन अहिले। अनि म तोरी उखाल्न गएँ, म त अनि तोरी उखालिसक्यो, अनि ओसार्दै थियौँ हामी। मैले देखिरहेको छु एउटा ब्यागमा लिएर हिँडेको चाहिँ देखिरहेको। म बिचमा जाने कुरो भएन त्यहाँ, म उसले के भन्ला मलाई के होला मैले हिर्काउँला, अर्को उयो हुन्छ भने म गएन फर्काउन।
अनि कहाँ गएको अरे भने लुगा सिलाउन गएको अरे भने होला नि त भने मैले। आज आउँछ आउँदैन, भोलि आउँछ आउँदैन, छैन त सम्पर्क पनि फोन अहिले पनि त्यो उयो गर्दैन, त्यो फोन उयो गरे छैन।
तपाईँले फोन सम्पर्क गर्नुभएको त्यति बेला?
मैले मोबाइलै अफ गरेको छ, मोबाइलै अफ गरे हो।
त्यहाँबाट अनि मलाई चाहिँ अफ गरेको छ, अरूलाई गरेको छैन। उसको दिदीबहिनीसँग कन्ट्याक्ट हुने,
हामीसँग चाहिँ हुन्थ्यो है, जे होस् हामीलाई भनेर जानुभएको थियो। अनि हामीसँग हुन्थ्यो त्यो दिन छुट्टिने नै भनेरै म स्कुल गएको थिइनँ त्यो दिन, यिनीहरू स्कुल थियो।
उनीहरूलाई सबै रहेछ, उनीहरू सबै ल अब हो कि यिनीहरू चाहिँ त योबाट थाहा भइहाल्यो नि।
अनि त्यो बेला छुट्टिने नै भनेको थिएँ। अनि छुट्टिने भनेर डिसिजन गर। अनि त्यो बेला अनि के दिदीलाई भाइ यसरी भाइ बोकेर यता बसिरहनु भएको थियो, रिसमा त्यहाँ खाटमा बसिरहनु भएको थियो। अनि रिसको बेलामा आएर दिल्ला हान्न लाग्नु भएको थियो, रिसले जस्तामा हान्नु भएको छ है। त्यो मामालाई पनि थाहा छ, त्यो मामा चाहिँ हुनुहुन्न थियो, माई चाहिँ हुनुहुन्थ्यो।
मैले मेरो छोरालाई चाहिँ भनेर गएको हो, भनेको थिएँ।
अनि
यहाँ अलि
अनि उनीहरूको चाहिँ यो बिचमा चाहिँ
मलाई भनेर जानुभएको
ओरा थियो, अलि ओरा आएपछि के भयो भन्नुहुन्छ भने
सबै के रहेछ भने एकछिन एकछिन त्यो बिचमा के भयो भने मेरो कुरा सकेको छैन।
सकेन।
अनि मैले सबैमा बुझिसकेँ। अनि सबै बुझ्दा जाँदा त उनीहरू चाहिँ एकै रहेछ, मलाई फाल्टु बनाएर रहेछ नि त, मलाई फाल्टु बनाएकै रहेछ। छोराछोरीसँग सबै कन्ट्याक्ट रहेछ। अनि छोराछोरी अब देहाली आइरहेछ, उता मान्छे पनि छैन। अब गाउँमा फेरि अर्को अब काम गराएको अब ज्यामीहरूको ज्याला दिनु छ। मलाई त खा त खाए नखाए घिच, मसँग एक रुपियाँ पैसा छैन, पैसा आएर बसिरहेछ त्यहाँ, के चाहिँ गर्ने भन्ने भयो। अनि त्यहाँबाट सबै खोज्दै एक दिन त अब बाउ छोरा पनि घुम्यो, आफन्तसँग सबै उयो गरिसकेँ, कसैले उयो भन्दैन। अनि उनीहरू चाहिँ म बाहिर हुँदा चाहिँ आउने जाने यताउति सबै सबै रहेछ कि, सबै थाहा भयो मलाई। अनि त्यो भएपछि मैले के गरेँ, साटोबाटामा आएर यसरी मान्छे हराएको भनेर चाहिँ उयो दिएँ। म त्यो प्रमाण मसँग अझै छ र पनि म चुपै लाएर बसिरहेको थिएँ कि म त्यतिखेर म चाहिँ मिडिया जान सक्दैन थिएँ, चुपै लाएर बसिरहेको थिएँ। अनि त्यहाँबाट
त्यस तपाईँले यो कुरा बाहिर नल्याओस् सकभर सम्भव। तपाईँले के एउटा कुरा हामीलाई भन्नुभएको थियो, सुटिङमा गएको भन्नुभएको थियो, के भन्नुभएको?
अहिलेसम्म मैले मेरो आफ्नो गाउँमा भनेको छुइनँ, मेरो बुढी यस्तो भएर हिँडेर बाहिर बसिरहेको छ भनेर, छोराछोरी बाहिर भनेर अहिलेसम्म मैले त भनेको छुइनँ। मैले चाहिँ भनेपछि ऊ आएर एक्कासी मिडियामा आएर उयो गर्यो र पनि मैले 2-3 दिन मैले वास्तै गरेको छैन, अरूहरूले सुनाउँछ मलाई त्यहाँ दिनमा त फोन उठाएर भ्याउँदैन थिएँ म भनेपछि अब त्यसरी उयो गर्थेँ।
दिवालीमा तपाईँलाई
विदेशबाट त्यत्तिकै, यहाँबाट त्यत्तिकै, त्यति गर्दा नि मैले चाहिँ हस् म मिडियामा नजाने, मैले त्यही सोचिरहेको थिएँ कि मिडियाबाट मलाई धेरैवटा मिडियाबाट आइरहेछ अहिले पनि। आज नि म आउँदिनँ भनेर म बाध्यतै भएर मात्रै आएको, नभए म अहिले पनि आउँदैन थिएँ। अनि त्यहाँबाट त्यो भयो, त्यहाँ अब त्यस्तो भएपछि अब गाउँमा दिवाली गर्न गएँ, दिवाली गरियो, बाउ छोरा गएको थियौँ, बाउ छोराले दिवाली गरिएर आइयो।
त्यो नि गएको थियो त्यो रोज।
अनि त्यहाँबाट सबैले सोध्छ क्या त्यहाँ, तेरो बुढी खै त?
त्यो बेला चाहिँ इन्डिया गएको भनेको थियो है, इन्डिया गएको भनेको।
अनि सुटिङमा गएको छ इन्डियामा, अब के गर्नु त, के भन्नु त, अब यस्तो भन्नु भने भएन,
दाइले त्यो बेला त तपाईँलाई ढाकछोप गरेर श्रीमतीको सपोर्ट गर्नुभएको रहेछ नि त राधिकाजी।
धेरै उयो गरेको थिएँ।
अहिले बुझ्दाखेरि यो कुरा तपाईँलाई महसुस भयो कि थाहा थियो के थियो?
अनि होइन म अहिले पनि म त्यही जुन बोलेको छु मैले त्यही बोल्छु। अनि त्यो भएर आइयो। अब आएपछि नि भएन, के गर्नु त, अब फेरि आमाको श्राद्ध आइसक्यो, बुवाको श्राद्ध आयो असारको हो, उसको अब बिहेको कारणले पनि अब यो पनि त्यही असारकै मेरो बिहेकै बेलामा चाहिँ बुवा बित्नु भएको, त्यही बेला त्यही तिथि आयो। अब म त 6 गतेसम्म त यहीँ छु, मलाई केही थाहा छैन। अनि अब यो तिथि आएछ, अब श्राद्ध तिथि गर्नुपर्ने, कहाँ गएर गर्ने भन्ने उयो भयो। त्यहाँबाट म सोधेँ, थाहा छैन भने।
फोन काट्दै साइलेन्ट।
अनि म घरमा गएर श्राद्ध गर्नलाई यहाँबाट हविसीको दिन पानी नखाइकन म अब गाडीमा नखाइकन नसक्ने मान्छे, त्यो दिन पानी पनि मुखमा नहालिकन हविसीको दिन घर पुगेँ 7 गते असारको। अनि गएँ, नुहाएँ, आफैले पानी लिएर आएँ जर्किनमा, 5 लिटरको जर्किनमा। अनि केरा लिएर गएको थिएँ मैले, एक दर्जन जति केरा लिएर गएको थिएँ, स्याउहरू लिएर गएको थिएँ। अनि आफ्नै घरमा, अब कसको घरमा जाने, आफ्नै घर छ, बनाएर खामा।
म हजुरको एउटा कुरा काट्न सक्छु।
अनि त्यहाँबाट
अब यो श्राद्ध गर्ने कुरा गर्न आएको कि वास्तवमा अब त्यो श्राद्ध गर, श्राद्धको औँसी, श्राद्ध र औँसी पुनेको गर्ने हो भने त मेरो मसँग नि 16 वर्ष छ, भ्याइन्छ भ्याइँदैन है फेरि।
होइन एकछिन भएको रेली कुरा गर्ने छु, रेली कुरा म त्यस्तो उयो होइन।
ल एकैछिन त्यो त हो, यो लामो कुरा त
अनि त्यहाँबाट म होइन
त्यो
मसँग
मैले भोगेको कुरा गरेको
श्राद्धको कुरा गर्ने भने त तपाईँको एक एक दिनको कुरा भन्नुपर्छ यहाँ।
सर्टकट गरौँ न।
होइन, मैले भोगेको कुरा चाहिँ गरेको।
त्यो त तपाईँले भन्न खोजेको कुरा ल सर्टकटमा भन्नु, यही कुरा
भोगेको कुरा त मेरो 16 वर्ष बाँच्छ भन्न भ्याइँदैन होला।
अनि
ठिक
कुरा चाहिँ क्लियर होस्।
त्यहाँबाट चाहिँ होइन ल म सर्टकटै गरिदिन्छु।
भन्न खोजेको चाहिँ ठ्याक्क भन्नु, अब बुझिँदै गयो यहाँ।
अनि गयो अरे भटाभटी गएर नुहायो अरे, अनि आयो। अब अर्का घर कसको घर जाने, आफ्नो घर छ, अब बनाएर खाने केही छैन। अनि त्यही 2-3 कोसा केरा खाएँ, त्यतिकै भएन सुतेँ। भोलिपल्ट सराधे गर्ने सामान जुटाएर आइहालेँ। अनि आफ्नै घरमा सराधे गर्ने, त्यो दिन त अब आउने कुरो भएन। भोलिपल्ट फर्केर आएँ। फर्केर आएपछि मलाई के मड चल्यो, अनि चरीकोट आएपछि म चरीकोटै ओर्लेँ। ओर्लेर अनि त्यहाँ पनि अब छोराछोरीसम्म हराएको उयो गरेर त्यहाँ पनि मैले यसरी हराएको खोजी पाऊँ भनेर चाहिँ त्यहाँ पनि एउटा निबन्धन हालेँ। अनि हालेर म त अब त्यही भएर चुप्पा लाएर अनि म आएँ काठमाडौँ आएर म जागिरको सिलसिला गएँ। एक महिना जति म यता हल्लिएँ उता हल्लिएँ, एक महिना मलाई त्यत्तिकै बित्यो। त्यहाँबाट बल्ल बल्ल एउटा उसमा गएको, म जान चाहिँ 3-4वटा कम्पनीमा गएँ, मलाई मन लागेन। अनि त्यत्तिकै भयो बसिरहेको थिएँ। अनि अर्कोमा एउटामा साथीले फोन गर्यो, ल जागिर खोजेँ होइन, यहाँ यस्तो ठाउँमा जागिर छ, ल आइज भने। अनि त्यहाँ गएर उयो गरेको बुझेँ। अनि मेरो अन्तर्वार्ता लियो। अनि त्यहाँबाट अन्तर्वार्ता लिएपछि ल आज तपाईँ आज 2 बजेबाट ड्युटी जानु भनेर चाहिँ म त्यही ठाउँमा मैले ओपनिङ गरेको ठाउँ हो, त्यही ठाउँमा अहिले पनि मैले त्यहीँबाट ड्युटी गरेर म ड्युटीबाटै आएको अहिले पनि
तपाईँले भन्नु खोजेको यति हो, सक्यो।
यही हो।
ल ल अब तपाईँले अब छोटकरीमा
छोटकरीमा है, मेन मेन कुरा इन्डिया गएको कुरा भनेको थियो, इन्डिया घुम्न गएको भनेको थियो, त्यो कुरो सुन सिद्धियो है।
त्यो टुङ्गिसक्यो। उहाँले चाहिँ मैले पठाएको भन्नुभयो, सबै उहाँले बुझिसक्यो, त्यो कुरो टुङ्ग्यो। अब
त्यहाँ पहिला त पठाउनु भएको भनेको थिएन नि है, धेरैजनाले हेर्नु भयो होला, मलाई सराप्नु भएको छ, भालु पनि भन्नुभएको छ मलाई, हेरिराख्नुहोस् भालु मान्छे म फेरि है। यो मकै भटास पड्काए जस्तो गर्छ, मन्त्री हुने जति रहेछ बिचरा त्यो सोझो
त्यो
एउटा कुरालाई
श्रीमान,
कुरो नखोल्नु, त्यो
कतिचोटि गर्ने कि
त्यो पनि के।
शब्द
एउटै
अब एउटा
नखोल्नु,
कुरालाई कतिचोटि गर्ने।
कुरा, अनि अर्को कुरा चाहिँ अब यहाँ मेन मेन कुरा होइन, अब मैले दुःख गरेँ, अब अहिले आएर चाहिँ मेरा
अर्को कुरो अब यसमा छोटो लामो कुरा नगरौँ, मलाई टाइम छैन हेर्नु, म 2 घन्टालाई आएको होइन, र उयो हुनु छ छैन म लागिहालेँ।
सही हो।
अरू कुरा धेरै अब यहाँ मिडियामा ल्याएर यहाँ हुनेवाला केही पनि होइन।
सुन्नु दाइ, अब हाम्रो कुरा सुन्नु है, तपाईँले अब यदि मिलेको खण्डमा अस्ति नै किर्तिपुरमा मिलौँ भनेर जाँदाखेरि तपाईँले किन पिट्नुभयो? अब यदि मिल्नुभयो भने फेरि त्यस्तै घरेलु हिंसा पर्छ कि पर्दैन तपाईँहरूको? हामी यो अहिले खिचिरहेको छौँ, भोलि तपाईँको केही पर्ने हामी देखाउन सक्छौँ।
होइन, मैले भन्ने कुरो मिडियामा अघि नै मैले गरिसकेको छु, मैले उयो होइन, मैले भन्ने कुरो गर्ने कुरो मैले गरिदिइसकेको छु। किन गरेको किन कुटेको भन्ने कुरो मैले कुटेको छैन, मैले भने होइन कुटेको छु, मैले भनेको छु। के कारणले कुटेको भन्ने कुरो पनि मैले बताइदिएको छु। अब त्यो अरू कुराहरू अब लम्बाइ चढाइ अरू
राधिकाजी के छ?
उहाँहरूले दर्शकले सुनिराख्नु भएको छ, कतिवटा क्यामेरा छ अगाडि।
कुरा अब सिद्धियो।
बैदल
हिजोको अन्तर्वार्तामा मैले कुटेकै छैन भन्नुभएको छ, अहिले कुटे भन्नुभएको छ। अस्ति राजकुमार सरले अन्तर्वार्ता लिँदाखेरि चाहिँ के भन्नुभएको छ भने अब यहाँ दुःख कष्ट पीडा त मैले भोग्नु पर्यो है। अनि त्यसपछि अब आएर एउटा कुरा अब म हजुरलाई उदाहरण दिन्छु है, एउटा केटी मान्छेले तपाईँको सरदिएका कुरा सुन्नुहुन्छ भने मैले पनि भन्न मिल्छ, यहाँ भन्न मिल्छ।
यो धेरै उदाहरण सुन्ने मेरो टाइम छैन, म भनेको छु 2 घन्टा छ, मलाई टाइम छैन। अब राम्रो छ उयो छ छैन,
हेर्नुहोस् यहाँ आज यहाँ भन्ने भोलि गएर त्यो राँडीले ठाउँको ठाउँ खुकुरीले काट्छु भन्ने जस्तो हुँदैन, आजै सबै कुरा भनिसक्ने यहाँ।
ल एकछिन सुनौँ, अब के
अनि त्यस पछाडि एउटा कुरा
त्यो त हो,
आज फाइनलै गरौँ न,
फाइनल गरेर सिद्धिएर जाने नि, आफ्नो आफ्नो के
फाइनल गर्नलाई के
सँगै मिलेर बुढाबुढी छोराछोरी सँगै एउटा ग्यारेजमा
के हुने हो।
फाइनल गरेर भोलि मलाई कसले खान दिँदैन यहाँ यत्रो
जानुपर्छ अब।
त्यो चाहिँ सपनामा क्या, सपना।
ज्याल कसले खान दियो?
अनि अर्को कुरा, अनि उहाँले के भन्नुभयो भने दुई तिनवटा कुरा चाहिँ मलाई त्यो भन्नुभयो है।
सँगै जानु म त सोचेर जान सक्दिनँ है।
अब उहाँले चाहिँ एकछिनको लागि मान्छेबाट गल्ती हुन्छ है, सुन्नुहोस्, मान्छे अस्ति पनि भनेको छु नि, मान्छेबाट हुने हो गल्ती हुन्छ है। त्यसपछि म धेर बोली भनेर म नराम्रो हुने, नबोल्ने नराम्रो हुने भनेपछि म ढुङ्गो बोल्दा मान्छे नबोलिकन बसेर चाहिँ हुने, त्यो चाहिँ बोल्ने मान्छे चाहिँ छुच्चो भन्नुहुन्छ भने पनि केही फरकै पर्दैन मलाई। फेरि एउटा कुरा र के भन्नुभयो भने उहाँले होइन, अब यहाँ दुई तिनवटा कुरा, अब यसलाई के अनर्थ लाग्यो भने घुम्न गएको इन्डिया 4 लाख गएर भने चाहिँ घुम्नै गएर सकेको कुरो भयो। त्यहाँ लास्टमा गएपछि उहाँले मैले पठाएको भत्ता भन्नुभयो नि त्यो कुरा। र अर्को कुरा चाहिँ आएर चाहिँ के भयो भन्नुहुन्छ भने मैले उहाँले कति कति वर्षसम्म उहाँ म सँगसँगै बस्नुभयो है। मेरो 13 वर्षमा बिहा भएको, 13 वर्ष पुरा पुग्यो, मैले 13 वर्ष भने 13 वर्ष पुगेर 14 टेक्ने बेलामा बिहा गरेको, 14 पुरा पुगेर 15 टेक्ने बेलामा पाएको बाबु म 30 वर्ष लागेँ अहिले, मेरो बाबु 15 वर्ष अस्ति साउनबाट लागिसक्यो हेर्नुहोस्। र अनि 17 वर्ष लाग्दा पाएको छोरी यही हो, 19 वर्षमा पाएको छोरा यही हो। र मलाई उहाँले 21 वर्ष पुरा पुग्दा विदेश जानुभएको फोटो देखाउनु पर्छ भने 3टा बच्चा पाइसकेको म त यहाँ देखाइदिन्छु क्या, म कस्ती थिएँ भनेर। र अनि उहाँलाई गाउँलेले कति पेल्थे, हेरिराख्नुहोस्, सुनखानी दोलखा मान्छेले मलाई अहिले के के भन्नुभएको छ, तपाईँहरूले पनि धेरै आरोप लाउनु भएको थियो, मेरो श्रीमानलाई नै लाउनु भएको थियो धेरैले।
दाइले भनिसक्नु यो कुरा, शत्रु जसका नि हुन्छन् त्यो नि हो भन्नुभएको छ है,
र त्यो आरोप लाउँदाखेरि मैले साथ दिएको हो कि होइन श्रीमानलाई? र उहाँले पैसा उहाँको कमाइ नहुँदाखेरि म ठेक्कामा इँटा र बालुवासम्म बोकेर इमाडोलमा तपाईँलाई नै आफै के अरे घर भत्काको बालुवा बोक्न पनि लिएर गएँ कि गइनँ? तपाईँ बोक्नुहुन्थ्यो, बोक्नुहुन्न थियो?
त्यो होइन भन्नुभएकै छैन है हाम्रो मिडियामा, हो नै भन्नुभयो
लिएर गएको थिएँ। त्यो भने कि भनिनँ मैले, गरेँ कि गरिनँ? र के अरे 1300को कोठामा बसेर कहिले जिन्दगी कहिले तपाईँको हातबाट भाडा तिरेको थाहा छ?
होइन। अर्को कुरा म यसमा कुरा उयो गर्छु, अर्को कुरा म भन्छु, यहाँ हाम्रो घरको कुरा यहाँ अब थाहा हुने मान्छे कोही छ?
थाहा छ?
हाम्रो गाउँघरको कुरा छैन नि।
छैन।
हाम्रो घर व्यवहारको कुरा सबैलाई थाहा छ यहाँ, सबैलाई। जे छ त हाम्रो छ नि त, त्यो छ होइन। घर व्यवहारको कुरा बाहिर ल्याएर उयो सबैलाई थाहा छ यहाँ, सबै कसैलाई थाहा छ छैन। घर बेलाको कुरा, घर बेलाको कुरा
बुझ्नुभयो नि उहाँहरूले भनेको। उहाँहरूले अब मिडियामा आएर सारा कुरा थाहा भइसक्यो। अब घरको कुरा नभने के वनको कुरा भन्ने त मैले कहाँको कुरा भन्ने? अब
मिडियामा कसले ल्याएको? मैले ल्याएको।
मैले ल्याएको, म सहन नसकेर म आएको। मैले कहाँ अरूले ल्याए भनेको छु र?
खोला फालाले मर्द भई भन्छ त्यसो भए।
मैले अरूको कुरा कहाँ भनेको छु र?
समस्याको समाधानमा जाउँ। अब उहाँले भन्नुभयो, सुन्नु है राधिकाजी, अब तपाईँलाई श्रीमान चाहिन्छ कि चाहिँदैन?
समस्याको समाधान भन्नुहोस् न। मलाई त भनिहालेँ नि मैले। अब मैले चाहिन्छ भनेको त अहिले त के भन्नुहुन्छ भने नि, अब हजुरहरूलाई एउटा क्वेसन गर्छु, मलाई एन्सर दिनुहोस् हजुरहरूले, दर्शकले पनि। अनि के भन्ने, मान्छेले सकेसम्म घर बिगार्न मन हुँदैन, अनि त 16 वर्ष बस्छ मान्छे, नत्र भने त म भालु नै थिएँ भने त आएको एक महिनामा पहिला जान्थेँ होइन।
हुँदैन।
त्यस पछाडि उहाँको र मेरो भनौँ न अहिले अब म पनि त्यस्तै भएँ, तिनवटा तिनवटा छोरछोरीको आमा, उहाँ त केटा मान्छे त आमा हुनु पर्दैन, अलिकति भर्खरकै देखिन्छ हेर्नुहोस् है। र म 30 वर्ष भएँ, मैले के अरे बच्चा हुर्काएर अहिले कान्छै छोरो 10 वर्ष पुगिसक्यो अस्ति साउनबाट। भनिसकेपछि सङ्घर्ष गरेपछि उहाँले मलाई पिटेको हो होइन भन्नुभयो नि, जे भन्ने भयो नि, मलाई एक महिनादेखिबाट उहाँले पिट्न थाले हो हेर्नुहोस् है। र अनि उहाँले भन्नुहुन्थ्यो र मलाई माया पनि लाग्छ, यो धरतीमा टेकेको छु, उहाँको माया नलाग्ने नि होइन। अनि कुट्न आएका यहाँ झगडा परेको बिहेमा दाइलाई दाजुले खुकुरी लिएर के अरे उसले ढुङ्गा लिएर हानेर कुट्छु भनेर जाँदाखेरि जुन केटालाई दिएको हो 13 वर्षको बच्चा, 13 वर्षको बच्चाले जुन केटालाई दिएको छ त्यही केटासँग जानुपर्छ, त्यो केटालाई एक झापड मात्रै हान्नु पर्ने, तपाईँ आफै बेगेर जानुहोस् भनेर बचाउने मान्छे पनि मै हो।
यस्ता त मैले दिएको छैन नि मिडियामा, मैले सक्दिनँ, मलाई थाहा हुँदैन।
र गाउँभरिको मान्छेले एक्लो पारेर घरमा पातो ल्याएर तेर्स्याउँदाखेरि साथ दिएर चाहिँ सासु धम्कीको सासु मुडेको डिल नकाट्ने सासु टिपेर लिएर आएर आउने पनि उहाँकै कान्छो बुबा, तेरो लोग्नेले तँलाई काठमाडौँ नलगेर बेच्छ है भन्ने बुबा मर्नुभयो पोहोर भन्नुभयो है।
सही कुरा त हो गरेन, नराम्रो गरेन। आमा मरिहाल्छ नि, सुहानी पहिला जान्छ भने जस्तै भएन, जे भने सही कुरा गरेँ। अब यो भन्छु म, अहिले नि मरेको छैन, मर्ने मान्छे चाहिँ मरेर
यसरी उल्टो घुमाउनुहुन्छ क्या उहाँले।
स्वास्नी पहिला त जान्नु भएको छ नि अहिले त।
गयो। यहाँ सुन्नु न पहिला त, अहिले 17 हाँसे हाँसेन यो मिडिया उयो गर्दाखेरि अहिलेसम्म त कसैलाई थाहा थिएन नि। जब युट्युबमा आएर मिडियामा उयो गरेर अहिले त भाइरल भयो नि। त्यो भन्ने मान्छे उसलाई उपचार गर्दाखेरि म उसको औँठी धितो राखेर उपचार गराउने मान्छेले आमालाई लिएर आउँदाखेरि यसले अब चाहिँ राम्रै गर्ने भयो, त्यो मान्छे अझै छ, उसको छोराले अहिले हेर्ला, सायद युट्युबमा हेरिरहेको होला नि त। उसले के भन्थ्यो मलाई, आमालाई उनीहरू परिवार लिएर आउँदाखेरि आमा मरिहाल्छिन्, सुहानी पहिला हिँडिहाल्छिन्।
भन्छ शत्रु।
उसले त्यतिखेर भनेको थियो, मैले त्यो कहिले पनि बिर्सिँदिनँ। हो ऊ अहिले गाउँमा होला, राम्रै छ।
मरिसक्नुभयो हजुरको कान्छो बुवाले भने मरिसक्नुभयो, खुकुरी लिएर कान्छा काकालाई के अरे अब यस्तो हुन्छ, अब सुन्न सक्नुहुन्न है।
ए म यो सम्भव म बोल्नै सक्दिनँ कि मैले कसको कुरा गरिरहेको छु, कहाँको कुरा गरिरहेको छ, उसले कसको कान्छा बाबुले त जे जे भने भनेको भयो, बाहिरको मान्छेले भनेको अहिले पुगेको पुगेन।
अब त्यो छोडिदिनु, अब अरूले जे जे भने
अब के भने मलाई गाउँमा अहिले भने कि
अब निचोड कुरा, अब दाइले भन्नुहुन्छ म बालबच्चा श्रीमतीलाई उनीहरू राम्रो रूपमा बस्छन्, उनीहरूबाट पनि गल्ती भयो माफी चाहन्छन् भने हामी मिलेर जाउँ भन्नुहुन्छ। तपाईँले उहाँले राधिकाजीले भन्नुभयो मबाट पनि केही गल्ती भयो होला नि, म गल्ती भएकै छैन भन्दिनँ, दुईवटा गल्तीमा तैँले यस्तो गल्ती गरिस् भनेर श्रीमानले सम्झाएको भए म पनि सम्झिन्थेँ होला भन्नुभयो उहाँले पनि अन्तर्वार्तामा।
अर्को कुरा, एउटा कुरा म भनिदिन्छु, उसको गल्ती भनेको मैले पहिले नै भन्दैछु, ऊ आफ्नो जिक्रीमा मात्रै हो, अरूको गल्ती मैले अरू केही देखेको छैन। उसले कुटे खाने कारण पनि त्यही हो क्या, म यसरी भन्छु, ऊ आफ्नो चाहिँ होइन स्वभाव भन्नाले योभन्दा पहिला त त्यस्तो थिएन।
के भन्छ भन्दा कोही कोहीको एउटा वंशानुगत एउटा स्वभाव पनि हुन्छ, कोही कोहीको है, कोही कोही स्वभाव त्यस्तो थिएन भने मान्छे त पछि किन त्यस्तो परिवर्तन त्यो मान्छेमा हो, न त स्वभाव कोही कोहीको।
यो परिवर्तन चाहिँ किनभने ऊ आफ्नो खुसीमा चल्यो नि त, अनि ऊ आफ्नो खुसी चाहेको कारण चाहिँ त्यसरी हो क्या। अनि उसले कुटे खाने, अनि उसले उयो गर्ने भनेको त्यसरी हो।
यस्तो त अहिले हेर्नुहोस् है,
अनि ल त्यो थियो, त्यो थियो, मैले माने होइन। अहिलेसम्म मैले उसलाई त मैले केही हिसाब किताब पनि मागेको थिइनँ। अनि अर्को कुरा,
विश्वास थियो होला नि हजुरलाई हिसाबले त मान्नु भएन।
मैले त त्यस्तो नराम्रो सोध्ने भए मैले त्यो किन गर्थेँ र?
त्यही त, यदि विश्वास थिएन भने
मैले सिधै सम्पत्ति नै उसलाई जिम्मा लगाएर त म जाँदैन थिएँ नि। अहिले घर म गाउँमा घर बनाउँदा बनाउँदै उसले अर्काको जग्गा भाडा लिएर घर बनायो, त्यसलाई पनि मैले ल बनाइहालेँ, भइहाल्यो भइहाल्यो
सल्लाह दिएको थिएन, कुखुरा पाल्छु भने
भनेको थियो त,
भइहाल्यो भइहाल्यो,
कसले?
भनेको थियो है।
ठिक छ, त्यो नि उहाँले भइहाल्यो भन्नुभयो, भइहाल्यो भन्नुभयो, ए
कोख लाग्न मैले भइहाल्यो माने, गरिरहेको थियो, नगरेको होइन, गरेको थियो, भइहाल्यो त। अनि त्यसमा पनि मैले त्यस्तो त केही गरेन, अब गरिहालेँ, अब केही चाहिँ गरौँला भन्ने हाम्रो सोच थियो। त्यो हुँदाहुँदै अब गाउँतिरको टर्चर केही आएको थिएन त्यतिखेर, हाम्रो अर्कै उयो थियो। अब एउटा दोहोरी नै लिने उयो पनि गरेको थियो हामीले, गएर बुढाबुढी गएर हेरेर पनि थियो, कुराकानी पनि गरेको थियो, त्यो मिलेन, अर्कै उयो भयो। त्यहाँबाट उसले सटर खोजेर हिँडिरहेको थियो कि म अब केही गर्छु अब भन्ने हिसाबले उसले सटर खोजेर हिँड्यो, सटर पनि भेटायो। त्यही सटरमा अहिले उहाँको दाइ भाउजू, उसको दाइ भाउजूले त्यहीँ उयो गरिराख्नु भएको छ त्यहाँ। त्यो भयो। अनि त्यो दिन त्यस्तै त्यस्तै उयो भयो। मलाई गाउँबाट फोन आयो, यही नम्बर तपाईँलाई लाग्दैन भने मैले नम्बर चेन्ज गरेर आइनँ, त्यही नम्बरै चलाइरहेको छु अहिलेसम्म। मैले नराम्रो उयो गर्ने भए म यो नम्बर पनि चेन्ज गर्थेँ, यो पनि चेन्ज गर्थेँ होला। उसलाई नभेट्ने पनि होइन, मैले मेरै अगाडिबाट कतिचोटि हिँड्छ,
देख्नु भयो नि छ।
कतिचोटि देखिरहेको छु मैले।
तर म चाहिँ होइन त्यो बाटो एकचोटि हिँडेको थिएँ, उहाँले त्यसरी हिँड्नु भएको छ होइन, त्यसो भन्नुभएको छ। तर म काठमाडौँबाट 4 घन्टाभन्दा टाढा गएको छु। यो ठाउँमा अहिलेसम्म म हिँडेको छु, अहिलेसम्म हिँडेको छैन।
अनि म चाहिँ के कति टाढा छु र?
मेरो बच्चा कहाँ लिएर नि अहिले पनि भन्न सक्छु म त्यो बाटो हिँडेको र उहाँलाई मैले अहिले हो त्यो जुन दिनदेखिबाट हाम्रो छुट्याउनु भयो त्योभन्दा दोस्रोचोटि देखेको चाहिँ अहिले नै हो है। मैले फेरि देखेको चाहिँ अहिले नै हो। उहाँले मलाई त दिनकै देखे भन्नुहुन्छ होइन।
मैले त अब कतिचोटि, म त त्यही माथि हुन्छु, अब त्यही पनि टपमा,
अनि अब म बसेको ठाउँमा गाडी नै जाँदैन, हेर्नु गाडी नै जाँदैन। अहिले 2000 तिरेर आएको ट्याक्सीमा म घरबाट निस्किएकै छैन, त्यहाँको मान्छेलाई थाहा छ है। बारीमा कोदालो खन्ने र भारी बोक्ने काम गरेर बसेको छु म।
अब घरबाट ननिस्किए भए 50 ठाउँ इन्टरभ्यू कसरी आयो त?
अनि 50 ठाउँमा इन्टरभ्यू त हिजो आज आएको हो नि त, हिजो आज आएको हो नि त।
यो त अहिले यहाँ ऊ भएपछि चाहिँ आएको है, नत्र घरबाट निस्किया थिएन।
ठिक छ, अब यसो गरौँ कि तपाईँ
घरबाटै ननिस्किए त्यो बानेश्वरमा इन्द्रेणीमा घरबाटै ननिस्किकन त्यहाँ आएर गीतको दोहोरी गाएको होला।
होइन, यसो गरौँ, अब कुरो चाहिँ अब टुङ मिल्ने कुरो गरौँ दाइ, सम्भव मिल्छ भन्ने है
हरेकवटा मिडियामा उयो गरेर घरबाटै ननिस्क्यो होला। त्यो होइन कि उसले उयो कुरा गरेपछि मलाई पनि त्यही हुन्छ नि,
यस्तो मिल्छ भनेर नसुनेको भए
होइन। नानु तिमी पनि नबोल, तिमी साना छौ, बच्चा बच्चीहरू साना छौ, तिमीहरूलाई केही थाहा छैन।
यस्तो गरौँ सकेसम्म हामी, किनकि मिडियामा आएर झगडा गरेर केही हुँदैन, मिलेर जाउँ। तपाईँको यो फ्यामिली हामी भनौँ न
दिदीको चाहना पनि यसो बुझ्दाखेरि उहाँले श्रीमान चाहिन्छ नै भन्नुभएको
होइन? नभएको
मिलेको
छ।
कुरालाई अब मैले नि नभएको कुरा त गर्दिनँ नि त।
देख्छौँ कि हामी चाहन्छौँ होइन, मिलेर चाहन्छौँ।
राधिकाजीले हजुरको सुन्नु, राधिकाजीको विचार के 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 शर्तमा हुन्छ नि, के के कुरामा तपाईँहरू मिल्यो भने मिल्न चाहनुहुन्छ तपाईँको कुरा
केही हुँदैन।
यो म मिल्न त सक्दिनँ म त। हेर्नुहोस् है, शर्त चाहियो नि होइन मलाई।
के कारणले सक्नु, के कारणले सक्नु,
र शर्त कुरा अब यहाँ थाहा नै भइसकेको कुरा, सम्पत्तिका कुरा छन्। हेर्नुहोस् है, सम्पत्ति त 3टा छोराछोरीलाई दिनुपर्ने कुरा हो यो। मलाई त हिजो जस्तो आएको त्यस्तै गयो भने कि मरी भने पाल्छु भनेर अर्को मिडिया पनि भनेर सुनेको थिएँ। ऊ मरी भने कि पाल्छु कि चाहिँ जस्तो आएको त्यस्तै यो जानुपर्छ, अनि मैले छोराछोरी पाल्छु भन्नुभएको छ उहाँले। म जान तयार। र अब छोराछोरी मलाई 7 वर्ष त्योभन्दा पहिला पनि मैले एउटा पीडा होइन, अब म फेरि मलाई रोएँ भन्नुहुन्छ क्या, म सक्दिनँ क्या सहन, म सहनै सक्दिनँ, म कसरी नरुँ। मलाई काठमाडौँको ठाउँमा महिनामा 3 चोटि कोठा सर्दाखेरि मलाई कति गाह्रो भयो क्या, कति गाह्रो भयो। आज उहाँले मलाई दुनियाँ आरोप लगाउनुहुन्छ, एउटा 21-22 वर्षको आइमाईलाई कसैले आँखा लाउँदैन थियो होला, कसैले नराम्रो भन्दैन थियो होला।
त्यो कुरा के हो? अब जस्तै
त्यो मैले त्यसरी भन्दाखेरि अहिले मेरो तिनवटा तिनवटा छोरछोरी म सँगसँगै छन् होइन।
त्यस्तो कुरा मैले सोधेको छैन नि, त्यो मैले भनेको छैन नि, त्यो भनेको छैन नि मैले।
अनि यो बच्चाहरू चाहिँ किन बोल्न नपाउने, किन नपाउने? बच्चा त मैले लिएर बसेको हो नि त अहिलेसम्म। किनकि यो बच्चा अहिले पो यत्रो भयो, योभन्दा पहिला सानोमा बच्चाहरू उहाँ छोडे 7 वर्ष भनेको सानो कुरा हो। यसले यो दिपेश गयो भने हो कि होइन? यो छोरो के अरे भोलि 2 वर्ष लाग्ने, 16 गते उहाँ जानुभएको, यो 17 गतेको यसको बर्थडे थियो, भोलिदेखिबाट 2 पुरा पुगेर 3 टेक्ने। यो बच्चा अहिले 10 वर्ष पनि नबढेको मात्रै हो।
मेरो बर्थडेकै दिन विदेश जाने।
10 वर्ष भयो भनेपछि अब एक दिन अहिले यहाँ मेरो मभन्दा मेरो कोठाभन्दा पल्लोपट्टि एकजना दिदीको बुढा 7 दिन भयो हराएको, टहरो बनाएर बस्नु भएको थियो आफ्नै जग्गामा, टहरो भत्काउन लागेको छ एउटा आइमाई। यहाँ आउँछु भनेको थियो, अहिले ल्याइदिनु सक्छु मैले। र रुन लागेछ उसले एउटा दुईवटा बच्चा लिएर मिडियामा रुन म कहाँ जाउँ भनेर भनेको छ। उसलाई बिचरा कोदालो खन्न नआउने भारी बोक्न सधैँ बुढोले रङ लाएर पाल्ने रहेछ। अनि मैले कति सम्झाएर अहिले भर्खर पनि ए दिदी यस्तो गर्नु हुँदैन है, यो टहरो नभत्काउनुहोस् है, तपाईँ कहाँ जानुहुन्छ? मैले त्यसो भनेर सम्झाएर आएँ भने म बाँसको टहरा हालेर मैले बसिनँ कि भूकम्पमा, जग्गा सित्तैमा दिएर यहाँ धापाखेलमा 7 बाटोमा हुनुहुन्छ, टहरा हालेर आमा छोरा भएर लिपेर बस्ने, म लिपेर बसेँ। माथिबाट जुठो पानी फ्यालिदिनुहुन्थ्यो किचनमा। अनि केटाहरू के गर्न आउँथे थाहा छ? मलाई किन गलत भन्नुहुन्छ के? बाहिरबाट आएर ढोका ढङ्ग बच्चा सुतिहाल्थे, बाहिरबाट यत्रो जस्ताको ढोका ढङ ढङ गर्न आउँथ्यो मलाई केटा मान्छेहरूले। मलाई जोगिएर बस्न गाह्रो हुन्थ्यो। यो कुरा मैले बारम्बार उहाँलाई भन्थेँ है।
सुन्नु, अब दाइले मिल्ने कुरा गर्दा
बस्नुको के अर्थ? म
मिडियाको मान्छे त्यो कमेन्ट गर्नेको मतलब भएन, जिन्दगी तपाईँ दुईजनाको त्यो कमेन्ट एकछिनलाई हो।
त्यो कमेन्ट गर्नेको भन्दा म त यो ठाउँमा बाँच्नुपर्छ नि त, किनकि मैले नगरेको गल्ती किन भन्ने, मैले किन भन्ने त्यो?
त्यो कसले गराएको त? कसले गराएको त? त्यो मिडियाले गराएको होइन नि, आफैले गरायो नि त। त्यो गाली बेइज्जती खाने त आफैले गरायो नि, मिडियाले त गरायो होइन नि। हो ल भन्नुहोस्, कसैले हो भन्न सक्नुहुन्छ? भन्नुहोस्, गराएको कसले?
मान्छेले यथार्थ
त्यो सोचेको हेर्ने मान्छेले अब के बुझे त्यही गरेका हुन्,
रन्डी भालु बनाएको कसले? मिडियाले बनाएको, मिडियाले बनाएको होइन नि।
नबुझेर मान्छेले गरे हुन्, सत्य तथ्य नबुझेर मान्छेले कमेन्ट गरे हुन्, त्यो अन्यथा नसोच्नु।
जे बुझे त्यही गरेका हुन्।
तपाईँलाई नि गाली गरे हुन् त्यसलाई तपाईँ अन्यथा, तपाईँलाई कति छ तपाईँलाई
कति छ त्यस्तो त, कति छ
हो नि, उहाँलाई नि छ नि त्यस गाली।
त्यो भनेको केही होइन। त्यो गाली भनेको हामी तपाईँ हाम्रो लागि एउटा आशीर्वाद जस्तै हो यी दर्शक श्रोताको।
आशीर्वाद। अब उसलाई त राम्रै भनिरहेछ, उसलाई त रन्डी भालु भने त राम्रै भनिरहेछ नि, होइन?
अब के भन्नु
त्यो बनाएको कसले त? मिडियाले होइन नि, आफैले गएर बनाएको हो।
त्यो कुरा अब छोडिदिनु दाइ, अब जे भयो तपाईँले पनि गाली गरे भने तपाईँलाई भन्नसम्म उहाँलाई भन्दा म तपाईँलाई बढी हुन्छ
ए मलाई जति त कसैले भनेको छैन।
होइन, यो माया अझै त राख्दिनँ। उहाँको आवाज अहिले बिचरा उहाँ पल्लो छेउमा बसेर बोल्नु भएको छ, भोइस सानो सुनिन्छ।
होइन, आएको छ, आएको छ, मजाले आएको छ।
अनि त्यस पछाडि अहिले मलाई के भन्नुहुन्छ भने बिचरा श्रीमान सोझो होइन, अनि
ल सुन्नु, अब सधैँ यो कुरा वाद विवाद तपाईँ एक्लै बोलेर हुँदैन, अहिले सँगै भएको बेला अब तपाईँहरू यदि मिल्दै नमिल्ने हो भने त हाम्रो भन्नु केही छैन, सकभर मिल्दा राम्रो, दाइले मिल्ने भन्नुभएको छ।
छुटेर
अब राधिकाजी किन मिल्न चाहनुहुन्न यसको जवाब हाम्रा दर्शकलाई हामीलाई दिनुहोस् ल।
किन मिल्न चाहनुहुन्न भने
दर्शकले त्यति भन्दैमा तपाईँ मिल्नै नहुने हो त हाम्रो भनाइलाई
त्यो दर्शकले भन्ने कुरा होइन, मेरो कुरा हो नि, मेरो कुरा।
के कारणले मिल्न चाहनु?
जब मैले 16 वर्ष खपेर बसिसकेपछि अहिले आएर मैले गल्ती गरेकै होइन, के अरे यो चाहिँ मैले कुटेकै होइन, मैले यसलाई केही भनेकै छैन चाहिँ।
अब यही कुरा के कुरामा चाहिँ मैले गल्ती गरेको छैन भनेछ?
उहाँले कुटिया छैन भन्नुभएको छैन है हाम्रो मिडियामा।
मलाई रिस उठ्दैन?
अनि अस्ति किन हिजो भनेको थियो, हिजो मिडियामा भनेको छ मैले हात कुटेकै छैन।
आज सँगै भएको बेलामा
हजुरले ल्याएको किन अन्तर्वार्ता? हजुरले ल्याएको किन अन्तर्वार्ता?
यो यस्तै उसको जिक्री भने यही हो क्या, उसको जिक्री यस्तै हो, उसले कुटे खाने कारण
सँगै भएको बेलामा कुरा गर्नुहोस् न, त्यही कुरा अहिले राख्नुहोस् न त तपाईँ।
के भन्ने हो?
यही हो।
देख्नुभयो त कुट्नुहुन्छ कि हुँदैन भन्ने थाहा भयो नि अहिले।
हो
कुटै खाने कारण उहाँले हातै हाले खाने भन्नुहुन्छ, कुटै खाने
झगडा होइन झगडा
होइन,
कारण यो भन्नुहुन्छ।
भएन, तपाईँहरू सँगै जानुपर्छ भन्ने कुरा है हाम्रो चाहिँ।
यहाँ तेरो बारेमा बुझ्ने कसले बुझेछ? चुप लाग्न। यहाँ बुझ्ने हाम्रो घर परिवारको बुझेको मान्छे कोही छ यहाँ?
यी छोराछोरी छ नि तपाईँहरू सबै दुवैजनाले छोराछोरी हेर्नुहोस् है, दुवैजनाले छोराछोरी हेर्नुहोस्, हामीलाई नहेर्नुहोस्।
कसैले देखेछ? अनि देखेको छ कसैले भन्नुहोस् ल, देखेछ भन्ने।
छोराछोरी हेरेर त अहिलेसम्म एक्लै पालेको त मैले,
मिडियाको युट्युबमा पत्रकार नहेर्नुहोस् र कमेन्ट नहेर्नुहोस्, तपाईँले छोराछोरी हेर्नुहोस्, हामीलाई होइन हो।
छोराछोरी हेरेरै अहिलेसम्म एक मुठी सास छन्जेल बी खाएर मरौँ कि भन्दा पनि यो छोराछोरीको मुख हेरेर बाँचिरहेको छु क्या,
दुवैजना छोराछोरी हेरेर भोलिको दिनमा सँगै अगाडि बढ्नुपर्छ तपाईँहरू, त्यो कुरो
अब हेरौँ त
बाँचिरहेको छु मैले छोराछोरी हेरेर।
सँगै अगाडि बढ्नु पर्छ तपाईँहरू, हाम्रो चाहना त्यो हो क्या।
एउटा कुरा, ऊ आफै गल्ती गरेर आफै मिडियामा गएर उयो फलानाले मलाई यसो गर्यो त्यसो मैले गराइदिए हो।
अनि अर्को कुरा है, यहाँ सुन्नुहोस्, आज कुट्ने, आज मिडियामा अर्को ठाउँमा है, आज राम धुलाई कुटेपछि एकछिनपछि हस्पिटल जाउँ भन्ने मान्छे उहाँ नै हो। र अर्को कुरा, अनि त्यसपछि कुटिसके पछाडि अहिले के भन्नु भने यहाँ हिजो टिभी मोबाइलमा चाहिँ श्रीमान श्रीमतीमा अहिले डङ डङ कुटे पनि के एकछिनपछि त्यो जिन्दगी नै माया प्रेमै गर्नु भन भनेको छु मैले।
ल अब यो सही हो,
र उहाँले के गाला टोकेको फोटो देख्ने साथै उहाँले मलाई माया गरेको हुने, तिहारको बेलामा यसरी फोटो खिच्दै गयो, यता आइजाइ बुढी भन्नुभयो, मन परेको बेला माया गर्नुहुन्थ्यो भएको कुरा। अनि आएपछि उहाँले गाला टोक्ने साथै अब म उहाँको राम्रो भएँ। अनि त्यस पछाडि अब अर्को कुरा पनि हो है, म त भनिहालेँ नि अहिले अन्तिमचोटि भन्ने हो मलाई, किनकि बुढोको पैसा खाने आइमै हरेक आइमै जस्तो एकछिन त चुप लाग, यो पोइको पैसा विदेशबाट पहिले दुःख गरेर पैसा पठाउने अनि यहाँ खाने पैसा पठाएर पहिले पठाएको पैसा खाने जस्तो आइमै मलाई
त्यो फोटो खिच्नुभन्दा अगाडि 3 दिन अगाडि कुटेको थियो। के
सबै पढाएर आएको है।
नसोच्नुहोस्, नसोच्नुहोस् है। विदेशबाट पहिले पैसा कमाएर पठाएर यो रन्डी भालुले यसरी चलाएर खाइ नभन्नुहोस्। र यो कुरा पनि अनि के भन्छ भने उहाँले चाहिँ मलाई एकचोटि त्यो पैसा पठाएको प्रमाण देखाउनु भएको छ। अनि त्यहाँबाट महिनै पछि 88 87 88 हजार 1 लाख पैसा पठाउँदा चाहिँ यो राँडीले चाहिँ मस्ती गरेर केटा घुमाएर खाएर चाहिँ अनि यो ठुलो कुरा गर्न आयो मिडियामा भनेको छ। त्यो कुरो के हो? सधैँ त्यति नै पैसा पठाएको कि फेरि त्यो सुन्ने मान्छे नि धेरै छन्। तपाईँको रोगको विषयमा पनि तपाईँ कति बिमारी भएको भन्ने नि अरूले सुनेछन्। आज यो मिडियाको अगाडि दुईजना नआए नि, तर भोलि गएर मैले अरूलाई ल्याएर भनिदिन सक्छु क्या।
यो मेरो बेइज्जत गर्नलाई बोलाउनु भएको हो तपाईँहरूले। अहिले पनि मैले भनेको छैन अहिले पनि, तर ऊ चाहिँ किन सराउको जस्तो सराउ उयो जस्तो गराउँछ?
कुरोको टुङ्गो आएन, अब टुङ्गो
एउटा हुने कुरो भएको कुरा पो, आफ्नो सर त घर व्यवहारको कुरा, घर व्यवहारमा कमी कुरो, तर अर्को कुरा केही पनि छैन, उसको गल्ती छैन, ल मलाई थाहा छ।
त्यो कुरो टुङ्गो यस्तो हो क्या, अब
तर उसको के छ कि उही जान्दछ कि भगवान् जान्दछ, मैले यो भनेको छ होइन। तर मेरो देखावटीमा चाहिँ ऊ एक कसैले भनेकै नमान्ने र मेरो अराइमै नमान्ने भनेको कारणले झगडा भयो भने यत्रै कुरो, यही मात्रै कुरो हो गल्ती।
अब एउटा कुरो सुन्नु ल, हो त्यो कुरा है। अब तपाईँसँग
अनि उसले कुटाइ खाने भनेको त्यसै अरू त्यस्तो त कुटाइ त मैले त्यसरी कुटाइ त होइन, उसले भने त दुनियाँ भन्छ त्यो होइन। कुट्ने भनेको मैले त्यसरी नै मैले कुट्दैन थिएँ कुट्ने त।
अनि तपाईँले
तर एक दिन मैले हो त्यो खुकुरी घाँटीमा राखेर उयो गरेको छ नि, अहिले पनि मेरो खुकुरी मसँग अहिले पनि मेरो सिरानी मुनि छ। अहिले गएर म देखाइदिएँ भने म सुत्ने बेडमै सिरानीमै छ अहिले पनि। गाउँमा गएर हेर्नुहुन्छ नि, गाउँमा नि छ, झन् महारानी खुकुरी छ मेरो सिरानीमै हुन्छ खुकुरी।
है विदेशबाट नआउँदाखेरि चाहिँ त्यो खुकुरी जहिले किचन ऱ्याकको मुनि हुन्थ्यो।
विदेशमा त म सिरानीमा खुकुरी हालेर सुत्ने मान्छे। अनि त्यो दिन चाहिँ हो पक चुप लाग, म कुरा गर्दिनँ।
त्यो दिन चाहिँ अनि म भन्छु उद्याएर अनि खाटको उमा राखेको थियो।
त्यो खुकुरी चाहिँ मैले ख्याल आएको थियो, आएको थियो। अनि मैले दिनभरि चाहिँ उद्याएर चाहिँ मैले तेल लगाएर यो खाटको उयो माथि सिरानीमा होइन यो माथि राखेको
खाटको त्यो घर
त्यो निकालेँ, मैले निकालेको नि थिएन निकाल्न चाहिँ, तर उसले चाहिँ घाँटीमा राखेर उयो गरेछ भन्छ।
अहिले भर्खर हो भन्नुभयो नि तपाईँले, घाँटीमा यहाँले यहाँ तिर्छ होइन, अनि यो खुस्काउने चाहिँ यो दुइटा होइन, सुरल खोलेर नाङ्गै पारिदिए चाहिँ तपाईँले हो कि कसले?
टिभी हेरेर भर्खर सुत्न लागेको थियौँ।
अब बोल्नै दिँदैन चुक्ला, देख्ने मान्छेलाई बोल्नै नदिने, देख्ने मान्छेलाई बोल्न सिरक ओढाइदिने मान्छेलाई थाहा नहुने।
देख्ने छ अरे, देख्ने मान्छेले बोल्ने नबोल भन्छन्।
मिल्न पर्ने देखिन्छ कि
देख्ने मान्छेलाई चाहिँ नबोल्ने
अरू कुरा नगरौँ, अब धेरै लामो कुरामा उयो नगर्ने। मैले त राम्रै उयो हुन्छ भन्ने हिसाबले म आएको थिएँ, म यस्तो हिसाबले म आएको नि होइन, म यहाँ बेइज्जत सुन्न म आएको नि होइन, म बेइज्जत उयो सुन्ने मान्छे पनि होइन, म सुन्न आएको नि होइन।
ठिक छ।
म हजुरप्रतिका एकछिन होइन, तपाईँ
मैले भनेको यथार्थ कुरा मैले
भोलिको दिनमा उहाँले भन्नुभएको छ, हिजोको दिनमा जे मेरो पनि गल्ती थियो, श्रीमतीको पनि धेरै थोरै गल्ती भयो। भोलिको दिनमा हामी अवश्य पनि अब यो अवस्था हुँदैन, दुवैजनाको छोराछोरी तिनैजना छोराछोरीको भविष्य राम्रो होस्, हाम्रो पनि राम्रो होस्। अब हामी पहिलाको जस्तो सानोतिनो कुरामा झगडा गर्दैनौँ र अझै अगाडि राम्रो होस् भन्ने चाहनु भएको छ, सँगै बस्न अब फेरि सँगै मिलेर जाउँ भन्न चाहनु भएको छ। तपाईँ किन चाहनुहुन्न यति मात्र
भन्नुभएको र अहिले यहाँ
भन्नुभयो त अहिले।
भन्नुहोस् दाइ, तपाईँले भन्नुपर्छ भने भन्नुहोस्, तपाईँले
अझै नै भनिदिनु पऱ्यो।
आगामी दिनमा
सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् है, सुन्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरा नि सुन्नु, मैले बोल्नु पाउँछु नि होइन। अब जस्तै यहाँ आउनुहुन्छ, अब यो त मिडिया हो नि, दर्शकले देख्नु भएको नि त, अब उहाँले मिल्छु पनि भन्नुहुन्छ होइन। अब त्यो कुट्नालाई देखाएर कुट्नुपर्छ, देखाएर त किर्तिपुरमा गोलिस्टर जुत्ताले कानका जाली ऊ त्यहाँबाट किक हान्दाखेरि केटा मान्छेले केटी मान्छेलाई यहाँ हान्दाखेरि के हुन्छ, त्यो भएन है।
भन्नुभएको थियो तपाईँले यो कुरा चाहिँ मैले
अब बुट हो कि के जुत्ता म जान्दिनँ, गोलिस्टर जुत्ता भन्नुभएको छ उहाँले चाहिँ, त्यो के जुत्ता हो, जुत्ताले हाने हो कुन जुत्ता हो मलाई थाहा छैन। यस्तो गरेर अब त्यो केटा मान्छेको विदेशबाट लाएर आएको जुत्ता
बुटले भनेको छ नि त, आर्मीको बुटले हानेछ भनेको छ।
आर्मीको बुट चाहिँ भन्नु
आर्मीको बुट भनेको छैन मैले।
देखाइदिउँ।
हामीसँग छ रेकर्ड।
मसँग छ रेकर्ड।
बुट लगाएको जुत्ताले भन्नुभएको छ, सेक्युरिटी गार्डको बुटले हान्नु भएको त्यो चाहिँ अब
आर्मीको बुटले भनेको छ। आर्मीको
सेक्युरिटी गार्डको चाहिँ भनेको छुइनँ है सर, मैले फेरि भिडियो हेर्न सक्छु मैले।
अरू कुरा
जुत्ताले हाने हो, बुट
मैले होइन भनेको छैन, मैले हान्न भने हानेको छु भने।
हजुरहरूको कुरा हामीले पनि हेऱ्यौँ, दर्शकहरूले पनि जति कुराहरू सुनिसक्नु भएको है।
हेर्नुभयो हजुर।
तपाईँहरूको फ्यामिली भनेको एउटा युट्युबमा दर्शकले कमेन्ट गर्ने बित्तिकै, किनकि यदि आउनु नै भएको थिएन भने, तपाईँहरू मिडियामै आउनु भएको थिएन भने यो कुरा अहिले यहाँसम्म आउँदै आउँदैन। तपाईँ मिडियामा आउनुभयो, त्यसपछि कुरामा कुरा, कुरामा कुरा, यताउता दुई पक्ष हुँदा हुँदै अहिले आज हामी यहाँसम्म आइपुगेका छौँ।
आइपुग्यौँ। हजुर।
भोलिको दिनमा तपाईँहरू मिलेर गएको हामी देख्न चाहन्छौँ।
त्यो सबैले मैले भए पनि अरूको भइदिए मैले पनि त्यही चाहन्थेँ, चाहने त जलिन्थ्यो, घर भत्काउन मन नलाग्ने भएर।
ठुलो समस्यामा परेका फ्यामिलीहरू पनि छन् है, कस्ता कस्ता फ्यामिली पनि मिलेका उदाहरण छन्।
छन् छन्,
हजुरहरू केही बिग्रिया छैन,
अरू किन छवि र उसको हेर्नु न त्यहाँ
हो,
अदालतसम्म पुगेर पनि,
कहाँसम्म पुगेर कहाँ के हो,
आखिर मिल्नुपर्छ। अब मानव तपाईँ 35-36 वर्ष, उहाँ 30 वर्ष, अब भनेको
म 37 वर्ष 38 वर्ष लागिसक्यो।
अनि अब 8-10 वर्ष त्यसो बुढेसकालमा आखिर चाहिने भनेको भोलि श्रीमान श्रीमती हो।
आखिरीमा चाहिने भनेको कुटाइ नै हो। हेर्नुहोस् 16 वर्ष भयो, आखिरी चाहिने भने मलाई कुटाइ नै हो। उहाँले माया गर्नु पनि हान्नुहुन्छ, आखिरी चाहिने
अब तपाईँले
मिल्ने कुरा आएको छैन है सर, मैले मिल्छु भनेको छुइनँ।
सानो कुरा काट्छु मैले भने नि, जस्तै मैले यो कुरा बारम्बार 10 चोटिभन्दा बढी त यहीँ भनिसकेँ होला। घर व्यवहारमा फसेको मान्छे आफ्नो खुसीमा हुँदैन। बिना मेको दाइँ छ नि अहिले, योभन्दा पहिला थिएन। जब म विदेश गएँ नि, विदेशबाट आएपछि बिना मेको दाइँ भयो नि, उसको लागि उसलाई 8 वर्ष दिने मान्छे भएन, उसको अब कोही थिएन होला, यो पनि मैले माने होइन। र अर्को कुरा कोटाइ खाने भनेको र खाने र नखाने भनेको कोबाट त आफूबाट कि मुखबाट, मुखबाट हो।
यस्तो त्यो पनि आजकलको जमानामा हात छुनु ल
अर्को कुरा सुन्नु न, सुन्नु पहिला, सुन्नु न पहिला। अनि आफ्नो अब घर व्यवहारमा फसिसकेको मान्छे आफ्नो खुसीमा चल्छु भनेर पाइयो?
अहिलेसम्म मैले ल देख्नु भएन, अहिले हानी पनि हाल्नुहुन्छ उहाँले त्यस्तै पऱ्यो भने के।
पाइयो? चुप लाग।
भन्न दिनु, ठिक छ।
होइन, यो त बारम्बार मलाई यसको उयो सुन्यो भने त धेरै मैले त्यस्तो बदनाम गर्नु त
यता सुन्नु त, अहिलेको जमाना फेरि यता हेर्नुहोस्, नारीलाई पहिलाको तुलना अहिले मान्छे उहाँ के कारणले यो हुनुभयो, के कारणले यतिको हुनुभयो भनेको अहिलेको जमाना, अहिलेको युट्युबहरू मान्छे नारीहरू सशक्त हुनुपर्छ, नारी दबिएर बस्नुहुन्न, त्यो कारणले उहाँ त्यो हुनुभएको मेरो विचार है, मेरो आफ्नो बुझाइ।
होइन, मलाई नै थाहा छ। अरू कुरा होइन, अर्को कुरा म यसमा भनिदिन्छु के हो भने उसले कुटै खाने भनेको कारण त आफैले, किनभने आफ्नो खुसीमा चल्छ भन्छ नि कि मैले उसले गरेको काममा मैले यो काम नगर भने हो, गराएको त मैले हो। जे कुरा पनि सेरै हुन्थ्यो पहिला गर्थ्यो, गराएको नि मैले हो। अनि अहिले लास्टमा आएर चाहिँ मैले यो काम नगर भनेर मैले उसलाई उयो गराएको थिएँ र
कामको विषयमा तपाईँहरूको झगडा भएकै होइन, तपाईँले काम गर्न उहाँलाई दिनुभएको छ, तर तपाईँको उहाँले भन्नुहुन्छ तपाईँले मेन भनेको त उहाँको पिटाइ खान नपर्ने भने मिल्थ्यो जस्तो भन्नुहुन्छ।
थिएन नि, भएकै होइन। मेन कुरो मेन भएको कारण भनेको यही हो, म आफ्नो खुसीमा चल्न पाउँछु।
तपाईँले अब मिडियाको अगाडि अब आगामी दिनमा मैले कहिले पिटेको रेकर्ड भयो भने अब मैले कहिले पिट्दिनँ भन्नुभयो भने उहाँ मिल्ने जस्तो हामी देख्यो। तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो मैले भने नि त, उसले पनि अब आयो भने त आइन्दा म बुढाको उस बाहेक म कुनै काम पनि बाहिर गर्ने छुइनँ भनेर।
होइन, अब गल्ती गर्नुभयो होइन,
उहाँ अब आइन्दा बुढोले कुट्यो भने पनि मिडिया आएर भन्ने छुइनँ है भनेर भन्न नि लगाउनुहोस् न।
अब यो भनेपछि म गर्दिनँ, म गएँ, मलाई चाहिँ ढिला भइसक्यो।
होइन, बस्नु अब मिल्ने, अब हामी मिल्ने नजिक नजिकमा छौँ।
होइन, यस्तो कुरै मिल्दैन क्या, यो हुँदैन क्या, यो हुने कुरै होइन। मैले अघि नै तपाईँलाई वहीँ भनेको हो क्या, होइन?
हजुर थोरै बस्नु होला, मलाई भन्नुभएको छ थोरै अब
होइन मिल्ने सोचेको
म त टाइम गइसक्यो, 2 घन्टाको टाइम यार।
मिल्ने। उहाँ राधिकाजी पनि कुलमा आउनु भएको छ।
भोलि म होइन कुलमा आउने यस्तो हुँदै हुँदैन यो चाहिँ हुँदैन।
सुन्नुहोस्, रिसाएर शिवजी रिसाउनु भन्दा जस्तै उहाँ
उहाँले त राम्रै कुरा गर्नुभयो है शिवजी।
होइन,
पोजिटिभ कुरामा आउनु भएको छ त।
अहिलेको विषयमा
अहिले तपाईँले देख्नु भएको छ त,
मैले यति राम्रो कुरा गर्दा ऊ नापेको नापेको कुरा गर्छ, कसले सुन्ने यो?
त्यो होइन, उहाँ जस्तै मिल्ने कुरामा हुनुहुन्छ, तपाईँ बसौँ होइन। आज हामी सँगै मिलेर जानुपर्छ।
मेरो अब 2 घन्टाको टाइम हो, 3 घन्टा भइसक्यो।
यो तपाईँ कस्तो भने हामी जुधेर जानुभन्दा पनि हामी चाहिँ मिलेर गएको राम्रो देख्छौँ। राधिकाजी जस्तै तपाईँले सुन्नुहोस् शिवजी, भोलिको दिनमा तपाईँले जस्तै राधिकाजी यहाँ हुनुहुन्छ, तपाईँले सुन्नुहोस् शिव सर, मैले थोरै हजुरको कुरा थोरै काटेँ।
जहिले नि नापेको नापेको बटारेको बटारेको कुरा गर्छ, उसकै जस्तो सोच बनाउँदा उसकै जस्तो दिमाग हो कि
राधिकाजी यहाँ हुनुहुन्छ, भोलिको दिनमा तपाईँले हात हालेका कुरा सुन्नुहोस् सुन्नुहोस्
उसले जे गर्दा नि हुन्छ, मैले केही गर्नु हुँदैन।
सुन्नुहोस्, उहाँको कुरा सुन्नु एकचोटि।
सुन्नुहोस्, भोलिको दिनमा हजुरहरू मिलेर जानुपर्छ। हेर्नुहोस्, मान्छे हँसाएर, दुनियाँ हँसाएर, समाज हँसाएर, दर्शक हँसाएर केही हुँदैन।
हँसाइसक्यो, अब योभन्दा के गर्नु?
सुन्नुहोस्, अझैसम्म पनि केही भएको छैन। यस्ता घटना अरूका पनि आएका थिए, अहिले पनि आउँछ।
म बिचमा बोल्न पाउँछु? म बोल्न पाउँछु?
भोलिको दिनमा
उहाँको कुरा अनि तपाईँको।
म बोल्न पाउँछु?
सुन्नुहोस् है, म थोरै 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 कुरा राख्छु है।
उहाँले लामै बोलिसक्नुभयो। अहिले भर्खर आएर मैले कुन कुरो नराम्रो भनेँ यहाँ? मेरो जिद्दी भएर उहाँ जिद्दिएर सन्केर जानुभयो।
मैले अहिले तपाईँ दुवैजनाले नराम्रो भन्नुभएको छैन, हाम्रो विषयमा दुवैजनाले नराम्रो भन्नुभएको छैन।
मैले के कुरो जिद्दी गरेँ अहिले? ल केही कुरो जिद्दी गरेँ?
अहिले मैले यत्रो कुरा गर्दा उसले के भन्यो? अब यहाँ सबै कुरा उसको अर्डरमा हिँड्नु पऱ्यो भन्दा अब फेरि कुटे खाएर उयो गर्नु नभन्नु होला, अनि रिस उठ्दैन?
अनि उहाँले अब तपाईँले होइन त्यो सुरुदेखि अन्तिमसम्मको कुरो भन्नु न, मैले तपाईँको विपरीत आजसम्म काम के गरेँ त्यही मात्रै भन्नु न।
अनि रिस नउठे कि यसलाई नकुटेको
तपाईँलाई नसोधिकन जग्गा तपाईँलाई सोधेर किने, ऋण कति लाग्छ भनेर मैले भने बरु 12 लाख ऋण यो थाप्लामा हालेर डिप्रेसन हुनलाई, तर सिनेमालाई कहिले टेन्सन दिइनँ मैले आजसम्म। के अरे 4 दिन भात खाइनँ काठमाडौँको कोठामा बस्दाखेरि, कसैले 5 किलो चामल मागेर खाइनँ र त्यत्रो दुःख काट्दाखेरि मैले उहाँलाई कहिल्यै पनि दुःखको कुरा सुनाउँदै नसुनाइनँ क्या, सुनाइनँ। किनकि विदेशमा पनि गाह्रो छ नि त, विदेशमा दुःख हुन्छ नि त, मैले त्यो बुझ्थेँ अनि भन्दैन थिएँ मैले।
सबै कुरा बुझेको मान्छे किन उयो गर्यो त? अहिले लास्टमा सबै बुझेको थियो त,
त्यसो भए तपाईँले कुटेको सधैँ खपेर बस्नु पर्ने थियो मैले।
खपेर के कारणले कुटेको भन्ने नि बुझ्नु पऱ्यो नि,
हो देख्नुभयो त, अब के कारण भएपछि उहाँले मलाई पिटिहाल्नुहुन्छ ल, देख्नुभयो त ल
कारण हुनु पऱ्यो नि।
कारण
कारण।
आफ्नो खुसीले व्यापार चल्दैन,
हो आफू त्यो चल्दैन, दुईजनै अन्डरस्ट्यान्डिङमा
ल
आफ्नो खुसीमा
आउनुपर्छ।
अहिलेसम्म मैले आफ्नो खुसीमा केही गरेकै छैन भनेको प्रमाण देखाउनु पर्यो नि।
बिरामीको दाइ भयो नि, किन छैन?
मैले कुखुरा पाल्छु भनेर टहर बनाउ, उहाँले गाउँमा घर बनाउनु भयो, मैले काठमाडौँमा टहर बनाएँ।
किन छैन त? कुखुरा पाल्छु भनेर टहर बनायो, म आउने बित्तिकै किन घर छोडेर हिँडिस् 6 बजे राति?
तपाईँले टर्चर नदिएपछि म जान्थेँ त।
टर्चर तँलाई टर्चर कुन दिन? मैले त त्यही पैसा मागेको थिएँ, अरू के टर्चर दिएको थियो?
पैसा झगडा गरेर मागे हो कि होइन? खुसीले 1 लाख रुपियाँ पैसा बुढी पैसा ल्याऊ भनेर माग्नु भएको थियो, भन्नुभएको थियो,
मैले अब भएको कुरा त मैले पहिला नै भनेको छु नि,
त्यो चाहिँ भने हुन्छ।
भनेको थियो खुरुका 1 लाख रुपियाँ पैसा चाहियो या म गइहाल्छु।
पहिला नै भनेको छु नि।
सुन्नुहोस्,
हो मैले भने हो, त्यो
हो
के रिसका, के के आवेगका रिसका कुराहरू अहिले यहाँ सत्य तथ्य नखोलौँ होइन।
1 लाख रुपियाँ हो। होइन,
हुन रिसको बेलामा कहिलेकाहीँ तपाईँले नै बढी भन्नु होला, कहिले उहाँले भन्नु होला, तर राम्रो कुरामा ती रिसका कुराहरू ल्याउनु हुँदैन।
मैले राम्रो कुरा गरेँ, ऊ बटारेको बटारेको कुरा गर्छ।
रिसको आवेगको बेलामा जे पाए मन लाग्यो जसले पनि भनिन्छ।
म त मेरो त यहाँ टाइम खेर फाल्ने उयो छैन नि, म त अब एउटा मधुर मान्छे हो।
त्यही भएर अब अहिले हामीले तपाईँले भन्यौँ नि, तपाईँले अब उहाँसँग मिल्नु भने अब पिट्ने कि नपिट्ने, यति मात्रै उत्तर दिनु त।
पिट्ने र नपिट्ने भनेको अर्को एउटै कुरा,
त्यही त तपाईँले भन्नुभयो, कारण भन्नुभयो नि,
शिव सर, तपाईँले भोलि पिट्न पाउनुहुन्न है, फेरि हिजोकै दिन।
कारण यही मात्रै हो। आफ्नो खुसीमा
शिव सर, म हजुरको
हिँड्न पाइएन, तर उसले गर्न लागेको काममा म नजा नगर मैले भन्दैन, मेरो रोकटोक हुँदैन।
रोकटोक गर्नुहुन्न।
रोकटोक गर्ने र उयो गर्ने भए म यो काममा उसलाई गर भनेर म पहिले किन भन्थेँ, त्यो होइन। आफ्नो टाइममा उयो गर्नु पऱ्यो, टाइममा आउनु पऱ्यो, टाइममा।
यत्रो मिडिया साँची छ अहिले तपाईँहरू वर पछि फेरि राधिकाजीलाई म कुटाइ खाएँ भनेर चाहिँ हामी मिडिया जानु पऱ्यो भने त्यो हुन तपाईँलाई नराम्रो हुँदैन, अरूलाई कसैलाई हुँदैन फेरि यथार्थ भनेको। र राधिकाजीले नै श्रीमानले अहिले उहाँको भनाइअनुसार तपाईँले उहाँको आफ्नो मनखुस लाएर हिँड्नुभयो भने फेरि उहाँ मिडिया आएर तपाईँको बारेमा भन्नुभयो भने तपाईँ दुईजनालाई आफैलाई नराम्रो हुने है। हाम्रो भनाइ त्यही हो। ल तपाईँहरू मिल्नुहुन्छ त? अब
मैले त भनिसकेको छु त, अब मैले भन्नु अरू के छ?
कुरो रोकियो राधिकाजीमा,
कुरोको टुङ्गै अब त्यो उहाँले चाहिँ मलाई आफू खुसी गरेर हिँडे भनेर चाहिँ मलाई चाहिँ हिँडेरै कुरो नमिल्या भन्नुभएको छ।
राधिकाजी हिजोको दिनमा नजाउँ, अब हिजोको दिनमा गएर
हिजोको दिनमा नजाउँ
अरू कुरा म
कामै छैन।
हो,
आजसम्म मैले उहाँसँग सल्लाह नगरिकन कामै गरेको छुइनँ।
सुन्नुहोस् राधिकाजी, मैले तपाईँ मिल्ने कि नमिल्ने, शिव सरले अबदेखि यदि सँगै फ्यामिली तपाईँ बालबच्चाको भविष्य चाहनुहुन्छ, तपाईँ श्रीमती सँगै चाहनुहुन्छ भने भोलिको दिनमा हामी फेरि मिडिया आउनु नपरोस्।
एकदम सुमधुर सम्बन्ध,
अर्को कुरा म सोध्दिनँ।
भोलिको दिन तपाईँले हात
ल आजबाट ल ढोका खोलेर बसोस्, म बाहिरै बस्छु, म चाहिँ बाहिरै बस्छु।
सुमधुर सम्बन्ध होस् फेरि।
तपाईँ किन बाहिर बस्नुहुन्छ?
उसले गरेको उसमा म त यहाँबाट म अब बेलुका 7 बजी ड्युटी आउनुपर्छ, बिहान अरे बिहान 7 बजे आइपुग्नु होइन, त्यो त अब यो त पहिला पनि भएकै कुरा हो मेरो।
जानुहुन्छ होला नि त परिवार भेट्न त, जस्तै हप्ताको तपाईँलाई मिल्दैन भने हप्ताको एक दिन।
सम्बन्ध सुमधुर होस्, भोलि यसरी जबरजस्ती बाध्यता मिल्नुभयो भने भोलि सम्बन्ध राम्रो हुन सक्दैन।
अब अर्को कुरा त्यो पनि हो,
तपाईँले नि श्रीमतीले भन्नुभयो उसले गर्न भनेको काम म गर्न दिन्छु,
मैले के मैले रोकटोक गरेको छैन।
आजदेखिबाट चाहिँ पहिलाको कुरा जम्मै बिर्सेर अब अगाडि बढ्ने।
पहिला कुरा चाहिँ बिर्सिनुपर्छ। तपाईँले नै उहाँलाई आरोप भनौँ न, उहाँलाई केही नि भन्नु पाउनुहुन्न र तपाईँले पहिला मलाई यसरी पिट्यो भन्न अब चाहिँ तपाईँले भन्नु पाउनुहुन्न कुनै मिडियामा पनि।
हिजो कुरा जे थियो त्यो बिर्सेर।
पिटेर त्यत्रो
अबदेखि र तपाईँले पनि पिट्न पाउनुहुन्न। हाम्रो भनाइ भनेको रेकर्ड छ यो सबै कुरा।
होइन, यस्तो नि सर, मैले भने नि त, म यो हिजो अस्तिको मिडियामा पनि भनेको छु,
दाइ मान्छेबाट गल्ती कहिले तपाईँबाट हुन्छ, उहाँबाट पनि गल्ती हुन्छ, तर गल्ती भयो भने तपाईँले त्यति धेरै नै पिट्न मिल्दैन है।
गल्ती हुन्छ, मैले गल्ती हुँदैन भनेको छुइनँ नि,
हाम्रो भनाइ तपाईँले पनि धेरै गल्ती गर्नु मिल्दैन।
गल्ती हुन्छ। अब हामीभन्दा कस्ता कस्ताको त सँगको त गल्ती भइरहेछ, हामी त केही पनि होइन, होइन?
त्यही त तपाईँले पनि यति कुरो दिमागले सोच्नु पऱ्यो कि तपाईँको अलिकति प्रेसर हाई पनि होला दाइ, होइन?
गल्ती सबैमा हुन्छ।
प्रेसर हाई पिट्नु होला,
मेरो हाइट त अब मेरो त अझै लो नै छ भनौँ न, हाइट त होइन।
लो छ भने किन त्यसरी आवेगमा आउनुहुन्छ?
आवेशमा आउने भन्नाले अब मैले अहिले आवेशमा आउनुपर्ने भनेको मलाई त टाइम, मैले त 2 घन्टाको टाइम लिएर आएको थिएँ, 3 घन्टा भयो।
तपाईँले पनि यदि बालबच्चालाई श्रीमतीलाई खोजी गरेर कहाँ छन् के छन्, तपाईँ चौकी जानुहुँदा त आफै खोज्न पनि सक्नुहुन्थ्यो नि त। फोन नम्बर के कहीँ कतै खोज्नु भएन।
ए सर, यो कुरा गऱ्यो भने त यहाँ 7 दिन 7 रात बित्छ क्या।
सर हिजोको अब उता नजाउँ, अब उता नजाउँ, अब हामी मिल्नपट्टि मात्र जाउँ। अब सँगै हामी बरु ट्याक्सी रिजर्भ गर्छौँ, तपाईँको घरसम्म हामी छोड्न जान्छौँ बरु।
अब हिजो गरेका गल्तीहरू अब गर्ने कि नगर्ने?
शिव सर, भोलिको दिनमा हजुरले श्रीमतीले पिटाइ खाएँ भनेर फेरि हामीसँग आउनुभयो भने हामीसँग अहिले पनि कल रेकर्ड भनौँ न, भिडियो रेकर्ड सबै छ।
भोलि कानुन रूपमा गयो भने सजाय हुन्छ फेरि।
भोलिको दिनमा तपाईँले कुनै पनि दिनमा तपाईँले पिट्नु भयो भने तपाईँको यो प्रमाण सबै हुन्छ।
कानुन रूपमा तपाईँलाई घरेलु हिंसामा गरिन्छ।
र राधिकाजी पनि भोलिसँग जस्तै अब तपाईँहरूको कारण, दुईजनाको कारणले गर्दा यी दुईवटा छोरा र एउटा छोरीको त भविष्य बिग्रेको छ, तपाईँहरूले देख्नु भएको छ कि छैन? कस्ता कस्ता तपाईँहरूको भन्दा ठुला केसहरू मिलेर गएका छन्, अदालतमा गएर डिभोर्स केस गरिसकेपछि सँगै मिलेर गएका केसहरू छन् है, केही भएको छैन तपाईँहरूसँग है।
मिल्यो।
5 वर्षपछि नि मिलेको
सँगै अँगालो हालेर अहिले ट्याक्सीमा सँगै जाने घर जाने हो।
ल डन।
भोलिको दिनमा शिव सरले हात हाल्नुभयो भने तपाईँ हामी यति मिडियाका साथी छौँ, सुन्नुहोस् न,
त्यो त 100% हुँदै हुँदैन। म त जान्न, म एक छाक खान्छु नि बरु।
त्यो होइन, तपाईँको कारणले गर्दाखेरि राधिकाजी
म पहिला दुःख मैले ज्यामी काम गरेँ, प्लास्टर गरेँ, हरेक गरेँ, फेरि बिचमा अलिकति कलाकार भइथ्यो, फेरि अहिले आएर ज्यामी काम गर्ने र अर्काको गाईलाई घाँस हाल्ने
तपाईँलाई दिन्छु भन्नुभएको छ त,
दिदी यस्तो हो नि त, हजुरको परिवार
काम गरिरहेको छु।
तपाईँलाई
म त त्यो
भन्दा ठुलो कलाकारिता होइन नि त,
पहिला पनि त्यस्तै त गरे नि।
हे
सुन्नुहोस्
फ्यामिली ठुलो हो नि त,
तेरिका त्यो छोडेर भनिहालेँ नि, अहिले त म
दिदी,
छोराछोरी हो नि त,
ज्यामी काम गर्दैछु नि त।
दिदी सुन्नुहोस्,
यस्तो मिल्ने भनेर
गर्नुभयो
आउनुहोस् म बसेको ठाउँमा खिच्न, ज्यामी काम गरेको छु कि गाईलाई घाँस काटेको छु कि छुइनँ,
4-5 चोटि नै भनिसक्यो।
हेर्नु त छोराछोरी
दिदी यस्तो तपाईँलाई सुन्नुहोस्,
त्यो गरिरहेको छु मैले।
दाइले पनि आफ्नो तरिकाले गर्नुभएको छ त।
त्यो तरिकाले गर्नुभएको छ त, मैले कहाँ गर्नुभएको छैन भनी त, कहाँ भनी त।
हो अनि
दुःख दुइटैको छ।
कुरो मिलिसक्यो।
सबै कुरा
यसरी कुरो मिल्दैन, कुनै हालतमा पनि
सबजना
अर्को कुरा है, सबै कुरामा मैले उयो गरेँ, ल उसले नि गरेको छ, मैले नि गरेको छ, होइन?
हुँदैन, त्यो हुँदैन।
अब अहिले के कारणले उयो नगर्ने, त्यो काम ठुलो कि आफ्नो घर परिवार ठुलो?
त्यही
फ्यामिली सबैभन्दा
पछिको यो यसले सोध्ने कि अगाडिको मात्रै
फ्यामिली ठुलो त 3जना बच्चा मैले पालिरहेको छु, म ठुलो किसान छोडेर हिँड्छु
है।
होइन,
तपाईँ जस्तै सुन्नुहोस् है
र मैले बच्चा छोडेर हिँडेको छु र 3जना बच्चा त जहाँ गए त्यहीँ लिएर हिँडेको छु, मैले पालेको छु।
यो होइन कि यो हुँदै हुँदैन।
राधिकाजी, कलाकारिता तपाईँले मात्र नि गर्नु भएको छैन। सुन्नुहोस्, ड्युटी काम तपाईँले मात्र नि गर्नु भएको छैन।
ऊ जस्ता अर्बौँ छन् यहाँ कलाकार।
यहाँ कोही कसैले तपाईँहरूले हामीले एक्लै मैले मात्र संसार धानेको छु भन्ने कुरो कसैले पनि नगर्नुहोस् हो। तपाईँहरूको कारणले गर्दा भविष्यको छोराछोरीको भविष्य बिग्रिएको छ, थाहा छ दुवैजनालाई थाहा छ, तपाईँलाई थाहा छ शिवजी, राधिकाजीलाई थाहा छ।
मैले थाहा नभएर मैले यो कुरा
15 वर्षको छोरा, मैले 15 वर्षमा एसएलसी दिएको हो, सोध्नुहोस् हेर्नुहोस् सर्टिफिकेट होइन।
हजुर
15 वर्ष आएको छोरो अहिले कतिमा पढ्दैछ बाबु तिमी? 6मा पढ्दैछ। भविष्य किन बिग्रियो? तपाईँहरूको कारणले गर्दा बिग्रियो। कसो कारणले गर्दा बिग्रियो? तपाईँहरूको कारणले गर्दा त यी सन्तानहरूको भविष्य बिग्रियो नि। भोलिको दिनमा शिव सरले यति मिडियाका साथीहरूसँग सँगै भन्नुहुन्छ, तपाईँले बाचा गर्नुपर्छ, फेरि अहिले म पिट्दिनँ भनेर भोलि चाहिँ गएर चाहिँ श्रीमतीलाई पिट्न थालिसकेपछि तपाईँलाई कसैले पनि मान्छेन, सबै पशु नै हो त्यसपछि। हेर्नुहोस् है, तपाईँ पशु हो त्यसपछि। भोलिको दिनमा पनि होला, कहिले कहिले भोलिको दिनमा पनि गइसकेपछि सामान्य ठटाठुटो भोलिको दिनमा पनि पर्ला, केही पनि नहोला भन्न सकिँदैन।
अलिअलि त हुन्छ,
तर
सामान्य झगडा हुन्छ सबैको।
परिवारमा हुन्छ सामान्य
सुन्नुहोस्, ठुला झगडा गरेर श्रीमतीलाई कुट्ने, खुकुरी बोकेर आउने अथवा म मार्छु भन्ने हो, त्यस्तो सब काम तपाईँबाट भोलि नहोस्।
होइन, घरमा आएको त अब नठुसी बोल्दैन।
र राधिकाजीबाट पनि भोलिको दिनमा चाहिँ जस्तै कलाकारिता गर्न पाउनुहुन्छ उहाँले, म दिन्न भन्नुभयो पाउनु के अरे भन्नुभएको छैन, र भोलिको दिनमा तपाईँ कहीँ कतै जाँदाखेरि श्रीमानलाई म यो ठाउँमा गएँ, म यो ठाउँमा बसेको छु, म यो साथीसँग बसेको छु भन्ने कुरा चाहिँ तपाईँले चाहिँ भनौँ न जानकारी गरिदिनु होला श्रीमानलाई। र तपाईँहरूको फ्यामिली यति राम्रो फ्यामिली छ, हेर्नु त मिडियाले दुनियाँले तपाईँलाई थुकेका छन्, दर्शकले तपाईँहरूलाई दुवैजनालाई पशु भनेका छन्। तपाईँको रोएको भिडियो हेरेर उहाँलाई पशु भनेका छन्, उहाँको इन्टरभ्यू हेरेर तपाईँलाई पशु भनेका छन्। गाली तपाईँहरूले पाउनु भएको छ, के भन्नु?
भन्न पाउनुहुन्छ, त्यो त बुझेसम्म भन्ने त हो नि, भन्न पाउनुहुन्छ।
सुन्नुहोस्, दर्शकको भनाइ भन्दा नि तपाईँहरू मिल्नुपर्छ। राधिकाजी पनि मिल्ने पक्षमा जानुहोस्, शिवजी पनि मिल्ने पक्षमा जानुहोस्। र भोलि शिवजीले कुनै पनि दिनमा उहाँले भन्नुभएको छ श्रीमतीलाई कलाकारिता गर्न तपाईँले हामी पनि साथ सहयोग गर्छौँ, खुल्दुली दोहोरी घर, तपाईँ पनि एउटा दोहोरी गायिका, हामी खुल्दुली दोहोरी घरमा छौँ, हामी तपाईँलाई हाम्रो यो ठाउँबाट साथ सहयोग गर्न सक्ने र यत्रो मिडियाका साथीहरू हुनुहुन्छ, भोलि सम्पूर्ण मिडियाका साथीहरूले तपाईँलाई गर्न सक्ने साथ सहयोग हामी गर्छौँ तपाईँको लागि। मिडिया क्षेत्रमा
हरेक
मात्रै मिल्नुहोस् तपाईँ।
हरेक माध्यममा तपाईँलाई गर्छौँ, तपाईँ मिलेको कन्डिसनमा, नमिलेको कन्डिसनमा भोलि हामी केही पनि गर्न सक्दैनौँ है।
नमिलेको कन्डिसनमा हामी गर्न सक्दैनौँ।
र मिलेको कन्डिसनमा तपाईँलाई साथ दिने, तपाईँलाई भोलिको दिनमा अगाडि कसरी केही हिसाबले तपाईँलाई अगाडि बढाउन सकिन्छ, तपाईँ गीत गाउने गायिका हामीले कुनै दिन तपाईँको गीत रेकर्डिङ हामी सबैजना छलफल गरेर तपाईँको गीत नै रेकर्डिङ गरिदिन पनि सक्छौँ। हामी सबै मिडियाका साथीहरू यहाँ छौँ, हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ। र शिव सरले पनि भोलिको दिनमा कुल, तपाईँहरू कुल हुनुहोस्, शिव सर रिसार केही पनि हुँदैन, राधिकाजी रिसार पनि केही हुँदैन।
म त कुलै हो नि,
हेर्नुहोस्, तपाईँ रिसार केही हुँदैन,
खुलै हुनुहुन्छ
कुलै छु म।
मान्छे हाँस्ने हो हो। भोलिको दिनमा तपाईँहरू मिलेर जानुपर्छ, सँगै अँगालो मारेर तपाईँहरू यी बालबच्चाको पढाइ भोलिको दिनमा नबिग्रोस्। तपाईँले आज एक ठाउँमा कोठा गर्ने, भोलि शिवजीले चाहिँ कुनै दिन हात हालेको भनेर हामीलाई फोन गर्नुहोस्, हामी आउँछौँ, सबैजना हामी आउँछौँ हो।
एकदमै।
शिवजीले भोलिको दिनमा पिट्यो भने त्यसपछि हामी तपाईँको पक्षमा लड्न हामी अदालत हामी जान्छौँ।
उहाँबाट गल्ती भयो भनेपछि हजुर सम्झाउने हो, पिट्नु भनेको आजकलको जमानामा
हो, हात चाहिँ नछोड्नुहोस् के,
हात छोड्ने तपाईँले
होइन
सबै भन्नु
होइन, सुन्नुहोस्, तपाईँले हात छोड्ने होइन।
घर मैला छोड्दा नामर्द त भइयो नि, हात छोड्ने होइन।
र राधिकाजीको कमजोरी देखेको जस्तै बेलुकाको समयमा भनौँ न बाहिर यताउता ती कारणहरूले झगडा परेका उहाँको छ। भोलि तपाईँले जानकारी गराउनुहोस्, सुन्नुहोस्, तपाईँले हात नहाल्नुहोस्।
त्यो पनि होइन सर, त्यो पनि होइन सर,
तपाईँले भोलिको दिनमा हात हालेको थाहा पायौँ भने हामीले त्यो नथाहा पाऊँ, तपाईँहरू मिलेर जानुपर्छ। हामी यति यति धेरै मिडियाका साथी छौँ र राधिकाजीलाई मिडिया क्षेत्रमा कलाकारिता लाइनमा हामीले गर्न सक्ने साथ सहयोग हामी सधैँभरि गर्न तयार छौँ। प्रेम सर होइन,
एकदमै
एकदम
हामी सबैजना छौँ होइन, ल हामी गर्छौँ, तपाईँहरू मिलेर जानुपर्छ। अब किन नजाने? तपाईँहरूको भन्दा ठुलो झगडा भएको छ, हेर्नु त भविष्य बिचरा छोराछोरी, यी बालबच्चाको भविष्य सम्झिनुहोस् त।
बच्चाको भविष्य हेर्नु पर्यो क्या तपाईँहरू।
भोलि तपाईँ अर्कोसँग बिहे गरेर गए पनि यी बालबच्चा हुन्छन्, तपाईँले भोलि अर्को लिएर अब कति 30 वर्ष लाग्नुभयो त, 31 वर्ष लाग्नुभयो, 38 वर्ष लाग्नुभयो हो, अर्को पाउनु होला
तपाईँहरू नमिल्नु भनेको छोराछोरीलाई माया नगर्नु यति बुझ्नु
त्यति हो क्या।
भोलि छोराछोरीको लागि, तर भविष्य के छ हेर्नुहोस् त।
हो। नमिल्नु भनेको छोराछोरीको भविष्य बिगार्नु, भोलि रोएर
हुन त लाग्यो होला
तपाईँहरूको आफ्नो भविष्य अन्धकार छैन।
हिँड्नुपर्छ तपाईँहरू जस्तो।
बाबु नानीहरू
उहाँले कुट्दिनँ भनेर नि अब स्वीकार गरिसक्नुभयो नि त।
होइन, त्यो भन्दा नि आजै छोडेर के गर्ने? भोलि 6 वर्षपछि फेरि लोग्ने र स्वास्नीको फोनमा कुरा भइहाल्छ, छोरो कहाँको छोरी कहाँको, नागरिकता बनाउनु पऱ्यो, जन्म दर्ता गरेर बिहे गर्नु पऱ्यो, वर्तमान गर्नु पऱ्यो, भोलि बाबा आमा चाहियो।
चाहिन्छ, चाहियो।
अहिले तत्काल तातो रिसले चाहिँदैन भन्ने मात्रै हो।
अहिले तातो रिसले यो नगरौँ राधिकाजी, मिल्ने पक्ष सबै दुवैजना मिलौँ र सँगै जाउँ
भोलि गुन्यो चोलो गर्नु पर्ला छोरीको।
भोलि तपाईँहरू त बरु भोलि 2-5 वर्षपछि मिल्नु होला, तर त्यति बेलासम्म बच्चाको भविष्य चाहिँ कहाँ पुगिसक्छ कि?
तपाईँहरू होइन, किनकि हरेक कुराहरूमा हुन्छ।
सम्बन्ध जसरी नै रहन्छ, छोडेर मात्र सम्बन्ध नरहने होइन।
अहिले सम्बन्धलाई बिगार्न भन्दा पनि अब बिग्रेर तपाईँले अर्को फ्यामिलीबाट म योभन्दा सुखमा पाउँछु भन्ने पनि हुँदैन।
सम्बन्ध त बिग्रिसक्यो सर, सम्बन्ध त बिग्रिसकेको छ, सम्बन्ध बिग्रिसकेको छ।
सुन्नुहोस्, केही भएको छैन, केही बिग्रिएको छैन, योभन्दा ठुला बिग्रेका केसहरू छन्
बिग्रेको सम्बन्धलाई सुधार्न सकिन्छ।
मलाई पहिला गई भनिसकेका छन् होइन, गाउँभरिका मान्छेले हिँडी भनिसकेका छन्, सारा संसार उहाँको मुखले भन्नु, उहाँले भन्नु भन होला आफ्नो
केही भनेको छैन। अब सबैले मिडियाले हेरेका छन्, सबै गए। सुन्नुहोस्
मिलेर बस्नुभएपछि झन् राम्रो
ठाउँमा छ होइन।
राधिकाजी, अब मिलेर
भएछ भन्छ नि।
त्यो यो अब त त्यो यसरी मिले यत्रो बदनाम भइसकेपछि मिलेर बस्नुको कुनै अर्थ छैन।
बस्नु भएको सबैले हेर्नु भएको छ। सुन्नुहोस्, केही भएको छैन, बदनाम के भएको छ?
मलाई रन्डी भनिसके, भालु भनिसके,
के बदनाम भएको छ?
जनता साँची
रातभरि हिँड्ती भनिसकेको छ, सबै भनिसकेको छ, रातभरि हिँड्ने यस्ता भन्ने हरेक कुरा यस्तो यस्तो भइकन अब मिल्नुको चाहिँ कुनै अर्थ पनि हुँदैन। हेर्नुहोस्, उहाँको जिन्दगी उहाँको ठाउँमा, अहिले पनि पहिला नि म त्यही भन्ने हो, अहिले पनि त्यही भन्ने हो।
अब केही भन्नु हुँदैन, हाम्रो पनि के छ
उहाँ अलिकति उहाँको उमेर सही थियो, म सानो थिएँ, मेरो के अरे म आफै आएको होइन, मेरो बाबामाले बिहे गरिदियो, त्यतिखेर मैले बुझ्दैन थिएँ होइन।
हामीले चाहिँ कसको गल्ती भनेर बुझ्ने त अब?
होइन, गल्ती दुवैजनाको हो,
अब दुई बिहा भयो होइन, लु गल्ती भनिहालेँ नि, भनिसकेपछि किनकि उहाँले मलाई दिनै पछि त्यसरी टर्चर दिइराख्दाखेरि म डिप्रेसनमा गइसक्न लागेको मान्छे। अब पनि अब अहिले त झन् उहाँले त्यत्तिकै मैले जुन त्यत्रो 16 वर्ष खपेर बस्दाखेरि त उहाँले मलाई टर्चर दिइराख्नु, अब यहाँ यत्रो मिडियाको सामने आएर भरे घरमा लिएर मात्रै जानु र भोलि बिहान मेरो लास देख्नु त थुक्का भनिदिउँ न, ल हेरिराख्नु।
त्यस्तो होइन।
यसरी मिडियाको अगाडि बदनाम अहिले यहाँ पो भन्न मिलेको छैन, बदनाम गरिस् तैँले, त्यो मेरो बदनाम गर्ने त यो कुरा भन्नु हुँदैन।
त्यस्तो भन्नुहुन्न उहाँले,
तपाईँले चिन्नु भएको छ उहाँले, हो चिन्नु भएको छ भने सम्झाउनुहोस् त्यही कुराले।
होइन। सुन्नुहोस् न, हामीले पनि तपाईँहरूको कुराहरू धेरै गऱ्यौँ,
ल त्यसो भने अब मिल्दै नमिल्ने अब के चाहनुहुन्छ त तपाईँको इच्छा चाहिँ के हो?
मेरो इच्छा केही पनि होइन भनेको
तपाईँ अन्याय परेको हो भने अब न्याय पाउने के कारण, कसरी न्याय पाउनुहुन्छ?
मलाई न्याय, मैले न्याय त भनिहालेँ, मलाई न्याय भनेर मलाई कसैलाई पिटाउने होइन, डिभोर्स गराउने केही उ गर्ने होइन,
अरू केही होइन, सबै कुरो
अब जिन्दगीभरि
मलाई बास
छोराछोरीको उयो बिगाऱ्यो, अरू केही होइन।
यसरी रुँदै हिँडेर सार्थक त हुँदैन होला मिडिया होइन, यसरी अब मिलेर गयो भए केही न केही त अब निष्कर्ष त होला नि त। भोलि पनि फेरि इन्टरभ्यू दिने यही हुन्छ नि, पर्सि पनि यही यसरी साथीहरू
निष्कर्ष यही हो होइन, निष्कर्ष यहाँ सुन्नु न, मैले उहाँलाई मार्छु भनेर मलाई धम्की, मैले सुन्नुहोस् भाइ, सुन्नु सर,
तपाईँहरूलाई मिलेको राम्रो छ है भोलिको दिनमा। हेर्नुहोस् है
ल निष्कर्ष के हो त ल भन्नुहोस् त।
मैले निष्कर्ष भनेको मैले उहाँलाई मार्छु भनेर अहिलेसम्म धम्की दिएर रेकर्ड छ भने मलाई ल्याउनु पर्यो। मैले अहिलेसम्म उहाँलाई नराम्रो भनेको छ भने मैले भन्नु पऱ्यो।
राधिकाजी, सुन्नुहोस् न, दिललाई कोट्याएर पहाड नबनाउनुहोस्, अब सकिसक्यो।
हजुर बिचमा नबोल्नु सर होइन,
होइन, गुलाई
सुन्नुहोस्
सुन्नुहोस् न।
कटायो भने बनाउँछ भने जस्तै हो क्या,
सुन्नुहोस्, अब हिजोको दिनको कुरा नगर्नुहोस् क्या।
त्यही त हिजोको सक्यो कि
अब ए बाबा, हिजोको दिनमा के के भयो उहाँले पनि भयो
त्यसो भए अब मैले सबै यहाँ योभन्दा पछाडि पनि गएर फेरि पनि हिजोको दिन नकोट्याउने भन्ने सर कस्तो कुरा गर्नुहुन्छ हजुरहरू?
होइन। सुन्नुहोस्,
पीडा भोग्ने म अनि नकोट्याउने भनेपछि त हामी त्यत्तिकै यहीँ ठिक थियो नि, किन आउनु पर्थ्यो मिडिया?
होइन अहिले यो मिडियाको अगाडि तपाईँहरूको घर सल्लाह गर्नुहोस्, किनकि झगडा गरेर एक अर्काको उ गरेर राम्रो हुँदैन। हेर्नुहोस्, मिलेर जानुहोस्, हाम्रो भन्नु केही छैन।
त्यो मिल्न सक्ने जसम्म त बस्या त म 16 वर्ष, नमिल्न नसकेर त हिँडी त, त्यो हो नि त।
मिल्दै मिल्नुहुन्न भने
एक अनि उहाँले चाहिँ मलाई जतिखेर पनि उहाँले मलाई
के चाहनुहुन्छ त अब गर्ने के त?
अरू केही होइन, अरू केही छैन यहाँ।
यसले मैले भनेको मान्दैन यहाँ भनेर उहाँले आरोप लाउने भइसकेपछि उहाँ पनि आफ्नो ठाउँमा, उहाँ आफ्नो ठाउँमा सही हुनुहुन्छ, उहाँको जिन्दगी उहाँको ठाउँमा छ, मेरो जिन्दगी उहाँले सके बच्चा मैले भनिहालेँ नि।
सबै कुरा उसको अब राम्रो सहीमै थियो। अर्को कुरा यहाँ कुरा काट्नु दे, ऊ सहीमै थियो भने किन मिडिया गएको? अनि बेइज्जत ऊ आफै मिडिया गरेर गर्ने, अनि मलाई फलाना फलानाले यस्तो, मेरो गाउँको मान्छेले यसो गरे, विदेशको मान्छेले यसो भन्यो, यस्तो कमेन्ट गर्यो, कसले हामीले भन्दैन?
यहाँ त कमेन्टको पछाडि लागेर त हुँदैन राधिकाजी, कमेन्ट त हेर्नुहोस् आउँछ
गाउँको मान्छेले भनेको अहिले गराएको त कसले, ऊ आफैले हो नि, मैले त होइन नि।
होइन। त्यस
मिडियामा गएर अहिलेसम्म त के थाहा त, बुढी एकतिर छ बुढो एकतिर छ भन्ने त थाहा छैन नि गाउँमा मान्छेलाई, थाहा थिएन नि त।
होइन, अब मिडियामा आइसकेपछि मिल्ने पनि तर्सार गरौँ न त। तपाईँहरू राम्रो हुनुहोस् न,
यस्तो तपाईँहरू मिडिया अगाडि मिल्दैन
तपाईँहरू हाम्रो अगाडि भनौँ न मिल्नुहोस्।
के भन्नु अब?
तपाईँहरू अब मिलेर चाहिँ हामीले तपाईँहरू मिलेर गएको
अनि यो बनाएको कसले त गाउँको
सन्देश राम्रो
देख्न पाएँ।
मान्छे पनि हो ल। अहिले त यिनीहरूले बुझ्दैन ल होइन।
दिमागले घर घर के हुने रहेछ होइन, त्यो पनि सोचौँ न।
अब
मैले त बुझिसकेँ जति
हिजो कुरा नजानु बाबुहरू,
अब
मैले त बुझिसकेँ
ल अब एकछिन तपाईँहरूको कुरा सकियो है।
एउटा कुरा मात्रै सोध्ने,
है।
मम्मी बुवाहरूसँग सँगै बस्ने हो, किन नबस्ने? तिमीहरू त भोलि भविष्य अन्धकार हुन्छ, के देखाएको छौ
मम्मीले सिकायो क्या तिमीहरू नबस्ने भनेर हो?
हो?
हो नि, बुकै लेखेर राखिदिनु भयो।
होइन कि यस्तो त दुई चारचोटि नै भइसक्यो। अब पहिला आफन्तले पनि मिलाउनु त खोज्या हो नि।
होइन, अब तिमीहरूले पनि सुधाउन सक्छौ नि, अब
पहिला मिडियामा नआइकन मिल्न खोज्नु भएको थियो, अहिले मिडियामा आउनु भएको छ, ठिक छ, दुई चार दिन
अझ राम्रो नराम्रो
भोलि
सोच्नु।
दाइ यस्तो हजुरले पनि के दिमागमा
एउटा
म त सोच्नु सक्ने सोचिसकेँ।
के सोच्नु होला भने अब हामीसँगै अगाडि बढ्नुपर्छ। भोलिको दिन अरूको हेर्नुहोस्, बिग्रेका फ्यामिली पनि हेर्नुहोस्, राम्रा भएका पनि हेर्नुहोस्, अरू भनौँ न आफ्नो नहेर्नुहोस्। तपाईँ हस्पिटलमा जानु सबै बिरामी भेटिन्छ, अदालत जानु सबै डिभोर्स केस भेटिन्छ।
आफ्नो त्यो म हस्पिटलै बस्ने मान्छे, मलाई थाहा हुँदैन, हस्पिटलै छु म।
हेर्नुहोस् तपाईँ जुन ठाउँमा जानुहुन्छ, तपाईँ हस्पिटल जानु सबै बिरामी भेटिन्छ, अदालत जानु सबै डिभोर्स केस देखिन्छ। त्यहाँ गएर मिल्ने त जोडी नै देखिँदैन हो। जुन ठाउँमा जानुहुन्छ तपाईँले त्यही पाउनुहुन्छ। तपाईँ आज मिडियामा आउनु भएको छ, मिडियामा दर्शक कमेन्ट पाउनुभयो, गाली पाउनुभयो, कसैको माया पनि पाउनु भएको छ, मिडियामा आउनु भएपछि त्यो हो है। तर भोलिको दिनमा मिडियामा आएर अन्त गएर केही हुने होइन। तपाईँहरूको भविष्य मिलेर एउटा राम्रो फ्यामिली, सुमधुर फ्यामिली भएको हामी हेर्न चाहन्छौँ। भोलि तपाईँहरू सँगै मिलिसकेपछि बरु हामी फेरि सँगै मिल्नुभयो, तपाईँहरूको एउटा राम्रो घर भयो, राम्रो फ्यामिली भयो, हामी फेरि बरु हामी भोलि फेरि आउँछौँ। किनकि हामीलाई तपाईँहरूलाई राम्रो भएको हामी यति, मैले तपाईँलाई बिहान पनि फोनमा पनि भनेको थिएँ, राधिकाजीलाई पनि फोनमा भनेको थिएँ, मिल्नुपर्छ है, मिल्नुपर्छ, तपाईँहरू झगडा गरेर हुँदैन भनेको थिएँ। तपाईँको शिवजीलाई पनि श्रीमती नहुँदा पीडा तपाईँको मनमा छ, हामीलाई केही छैन, पीडा त तपाईँलाई छ। तपाईँ श्रीमती नहुँदा, श्रीमान नहुँदा राधिकाजीलाई पनि श्रीमान नहुँदाको पीडा तपाईँलाई छ हो। भोलिको दिनमा अरूलाई केही हुने होइन, आफूलाई हुने हो। तपाईँहरूको आफै राम्रो हुनुहोस्, आफू राम्रो गर्नुहोस्। भोलिको दिनमा मिलेको हामीले हेर्न पाऊँ, मिलेको देख्न पाऊँ है। अब दुई चार दिन तपाईँहरूले पनि सोच्नुहोस्, त्यसपछि हामी बिचमा तपाईँलाई फलोअप गर्ने काम हामी तपाईँहरूलाई अब हामी तपाईँहरूले अब आज नै इन्ड भिडियो तपाईँहरूको है, मिडियामा आएर झन् झन् उग्र भएको देख्छु। तपाईँले पनि भोलिको दिनमा शिवजीले पनि बोलेर काहीँ नहिँड्नु होला, राधिकाजीले पनि बोलेर
एकअर्काप्रति अब केही
एक अर्काप्रति तपाईँहरूले सिङ्गल अन्तर्वार्ता नदिनु होला।
नहिँड्नु होला है। तपाईँहरूको कुरा
राधिकाजी गायिका हो, गीत गाउनु होला, अभिनय गर्नु होला, तपाईँको दोहोरीहरू देखाउनु होला, तर यसरी मिडियामा एक अर्का कुरा चाहिँ
एकअर्काको
यसरी एकअर्का कुरामा नाम राधिकाजीको लागि भोलि हामी दोहोरीमा सपोर्ट गर्नको लागि हामी पनि खुल्दुली दोहोरी चलाइरहेका छौँ।
नराखिदिनु होला।
तपाईँ यो ठाउँमा हामीलाई भोलि फेरि तपाईँलाई निम्तो दिन्छौँ, तपाईँ आउनु पर्नेछ, आउनु होला। र भोलिको दिनमा तपाईँहरू अब दुई चार दिन तपाईँहरू पनि नभए कुनै ठाउँमा तपाईँहरू दुईजना मात्र बसेर बस्नुपर्छ भने हामी तपाईँहरू दुईजनामा नराम्रो हुन्छ भने छोराछोरी नबसेर, छोराछोरी त बिचरा बुढा हुन्, बच्चा हुन्, उनीहरूलाई जे सिकाए त्यही हो, जे भने त्यही, उनीहरू केही बुझेको छैनन्।
लाइफ के हो, कसो बाटो थाहा छैन, आज मात्र थाहा छैन।
हेर्नुहोस् उनीहरूलाई केही थाहा छैन।
त्यस्तै कुरा बिचरा होइन, यही कुरा के एउटा कुरो के भन्छु भने यो छोराछोरी बच्चा हुन्, यिनीहरूले केही बुझ्दैनन् भन्दाखेरि म पनि बिचरा यत्रै वर्षमा बिहे गरेर ल्याउँदा यो पनि बच्चा हो, यसले केही पनि बुझ्दिनँ, यसले बुझ्दिनँ भनेर मलाई अलिकति थोरै बुझ्दिनु भयो भने सान्त्वना दिन्थ्यो नि, सान्त्वना हुन्थ्यो नि, सान्त्वना हुन्थ्यो नि।
होइन त्यो छैन। सुन्नुहोस् राधिकाजी, मेरो हजुरआमाले 5 वर्षमा बिहे गर्नुभयो, अहिले मेरो बिहे 30 वर्ष हो भएको छैन। सुन्नुहोस्, त्यो बेलाको र यो बेला जमाना छैन है, जमाना अनुसार पनि समय पनि फरक छ, जमाना पनि फरक छ है। हामीले हिजोको दिन र आजको दिनलाई नसोचौँ है। हिजोको दिनमा के थियो हजुरआमाको बेलामा र आज हाम्रो बेलामा र भोलि हाम्रा नातिहरूको पालामा के हुन्छ भन्ने कुरा नजाऊँ त्यहाँ। हिजोको दिनमा हो एकदम भएको छ हो, तपाईँहरूको भन्दा ठुलो डिभोर्स, तपाईँहरूको भन्दा ठुलो घटना पनि अन्त
एकदम नजाऊ। हो।
ल अब एउटा गीत सुनाउ त्यसो भने
पनि भएको छ है। ल एउटा राधिकाजीको एउटा गीत सुनाऊ, शिव सर अब ताली पिट्ने है। हामी पनि हामी के गर्न सक्छौँ हामी गर्छौँ।
अहिले
अब भोलिको दिनमा मिल्नुपर्छ, दुई चार दिन तपाईँहरू कुल हुनुहोला। अब भोलिको दिनमा मिडियामा बाहिर ए यो जाने हो हल्ला तपाईँहरूको, हामी अन्त कुनै पनि भिडियो तपाईँहरूको देख्न नपाऊँ।
तपाईँहरू।
राम्रो गर्नुहोस्, गीत गाउनुहोस्, दुवैजनालाई स्वागत छ। तर बुढाले बुढीलाई यसो भन्यो, बुढीले बुढालाई भन्यो भन्ने कुरा देख्न नपाऊँ। राधिकाजी
भातै खाइएको छैन के के।
अब खाना खानुपर्छ शिव सर, त्यही हो। तपाईँ पनि भोकभोके हुनुभयो।
अहिलेसम्म 5-6 महिना भइसक्यो पकाएर खाएको।
मैले सुन्नु न, शङ्कर दा र मैले उहाँहरूको बारेमा मिल्ने कि नमिल्ने भनेर सोधेँ।
ल मिलिसक्नुभयो। अब त्यही विषयमा
अब अरू म केही खिच्दा पनि नखिच्नुहोस्, अब पुगिसक्यो मलाई, अब योभन्दा बढी भइ पनि सक्यो।
हो
मैले सुरुमा एउटा मिडिया बोलाएर मैले आफैले अन्तर्वार्ता दिए हो।
भोलिको दिनमा सुन्नु राधिकाजी,
मलाई चित्त नपरेको कुरा मैले खपेका कुरा भने हुन्। मलाई भन्दै गएपछि आँसु आयो, म रोएँ। म रोएर दर्शकलाई आफ्नो बनाउन खोजेँ, यो यस्तो भनेर कसैले पनि नभनिदिनु होला। र मैले जबरजस्ती मिडिया बोलाएर यत्तिका धेरै मिडिया बोलाएको होइन, एउटा मिडियामा खिचेपछि धेरैजना आउनु हुँदो रहेछ, यसमा मेरो कुनै पनि गल्ती छैन। मिडियामा सबै भाइरल हुन म आएकै होइन, पहिलो कुरा भाइरलको नाम पनि नदिनु होला भन्न चाहन्छु म।
होइन होइन, त्यो तपाईँ भाइरल हुनु पनि तपाईँलाई सुन दुःख लाग्यो, दुःख पोख्न अहिले यसो आफ्नो दुःख भयो।
अलरेडी योभन्दा पहिला इन्द्रेणीमा गीत गाएको मान्छे, अलरेडी गीत गाउन सकेको मान्छे, अलरेडी एउटा दुइटा एल्बम निकालेको, सिरियल बनाएको, एउटा दुइटा।